जेमा पनि एआई भनिदियो, के के ठुलो कुरो भने जस्तो हुन्छ नि त। अब कृत्रिम बौद्धिकता भन्नुभयो भने अलिक व्यापक अर्थ लाग्छ, म चाहिँ प्रयोग गर्दैन। सजिलोको लागि म चाहिँ यान्त्रिक सुझबुझमा आधारित एआई प्रविधि भन्छु। कतिपय कामहरू लेबर वर्कहरूका कामहरू त्यो चाहिँ लगभग लगभग 80% जति एआईले गर्छ कि भन्ने छ, वर्ल्ड वाइड ग्लोबल प्रोजेक्सन चाहिँ। भनेपछि हामी 80 जना बेरोजगार हुने हो र 100 जना भन्ने चाहिँ होइन। फेरि पहिला सुरु चाहिँ म केबाट गर्छु त भन्दाखेरि सबैको हाम्रो लागि बुझ्न सहज होस् भनेर एआई के हो, यसलाई कसरी बुझ्ने। सामान्य रूपमा भन्दाखेरि एआई एआई भन्छ हामी अहिले एआई वासिङ भन्ने पनि कुरा गर्छौँ क्या, जेमा पनि एआई भनिदियो, के के ठुलो कुरो भने जस्तो हुन्छ नि त। त्यो एआई वासिङबाट बच्नलाई चाहिँ एआई के हो भनेर बुझ्न पनि सहज हुन्छ हामी सबैलाई। त्यसपछि पत्रकारितामा हामीले पत्रकारको रूपमा कसरी यसलाई प्रयोग गर्न सक्छौँ, मिडियाका हिसाबले टेलिभिजनले होस् या रेडियोका हिसाबले यसलाई प्रयोग गर्न सक्ने थुप्रै व्यावसायिक चिजहरू छन्। जस्तो भिडियो एडिटिङको कुरा होला होइन। भिडियो एडिटिङमा तपाईँले चाहिँ अहिले आएका नयाँ एडिटिङ सफ्टवेयरहरू किन्नुभयो भने जुनमा चाहिँ एआई प्रविधि हुन्छ, त्यसले कलर करेक्सनहरू जस्ता कुराहरू, हल्लेकालाई स्टेबल बनाउने जस्ता कुराहरू, साइलेन्स काट्ने कुराहरू अटोमेटिकल्ली गरिदिन सक्छ। तपाईँले भिडियो हालिदिनुहोस्, अहिले तपाईँले मानिलिनुहोस् अडियो रेकर्ड छ तपाईँसँग भने यो त फ्री सफ्टवेयरले पनि गर्न सक्छ, एआई भएको अहिलेको नयाँ सफ्टवेयरहरूले। अडियो रेकर्ड छ तपाईँसँग, मलाई यसको साइलेन्स हटाइदे भनेर त्यो हालिदिनु भयो एक घन्टाको अडियो भने उसले 5 मिनट 7 मिनटमा साइलेन्स जति हटाएर 45 मिनटको भिडियो अडियो बाँकी रहँदैन। अब सजिलो भयो नि त तपाईँलाई, हो। अझ त्योभन्दा सजिलो खोज्नुहुन्छ भने त्यो बोलेका कुरा जम्मै चाहिँ ट्रान्सक्राइब गर्दै भन्न पाउनुभयो, टेक्स्ट जे बोलेको छ ट्रान्सक्राइब गर्दै भन्न पाउनुभयो। अझ सजिलो बनाउनुहुन्छ भने अब त्यहाँ चाहिँ तपाईँलाई केही सर्टेन कुराहरू मात्रै चाहिएको छ, सबै विषय चाहिएको छैन, सर्टेन कुराहरू चाहिएको छ भने यो यो वर्ड जहाँ जहाँ एपियर भएको छ त्यो त्यो हाइलाइट गर्दै मलाई भन्न पाउनुभयो। जहाँ जहाँ उसले यो यो शब्द बोलेको छ त्यो त्यो शब्द हाइलाइट गर्दै भन्न पाउनुभयो, हो। अब यो हामीले इमिडिएटली हेर्दाखेरि यसको असर के देख्यो त भन्दाखेरि कि तपाईँ म भिडियो खिचेर ल्याउँछु, एडिटिङमा अलिकति सजिलो बनाइदिँदो रहेछ, काट्न वर्न भन्नुभयो। तर सम्झिनुहोस् त, कान्तिपुर टिभीसँग आजको मितिसम्म सुरु भएदेखि अहिलेसम्म कति भिडियो छ, त्यो भिडियोमा पुरानो भिडियोमा कहीँ कसैले केही कुरा बोले खोज्ने हो भने कति सजिलो भयो। अहिले सामाजिक सञ्जालमा ट्रोल भइरहेछ नि होइन, हाम्रो केही नेताहरूलाई सामाजिक सञ्जाल विधेयकका विषयमा उहाँहरूले पहिला भनेका कुराहरूका हिसाबले हेरेर त्यही खोज्न मन लाग्यो मलाई, हो भने पनि सजिलो भयो नि त। त्यस्तो कुराहरू चाहिँ एआईले गरिदिन सक्छ, हो। त्यो चाहिँ टेलिभिजनले कसरी युज गर्छ भन्ने भयो, किनभने सबै जति कुरा गरेको छु मैले यो चाहिँ धेरै जस्तो कुरामा चाहिँ अलिकति ठुलो लगानी खर्च गर्नुपर्छ। हामीले पत्रकारको रूपमा चाहिँ कसरी प्रयोग गर्न सक्छौँ हाम्रो कामलाई सहज बनाउन, अझ बढी प्रभावकारी बनाउन, र हामीले जे गरिरहेछौँ त्यसमा चाहिँ त्यो कामलाई चाहिँ प्रश्न गर्न कम हुने खालको बनाउन के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ म अलिकति बढी फोकस गर्छु। र मैले जे टुलहरू तपाईँहरूलाई देखाउँ आज, ती चाहिँ फ्री टुलहरू हो। हामी सबैलाई थाहा छ पैसा हामीलाई तिर्न सजिलो छैन, त्यो भएर पैसा तिर्ने टुलहरूको कुरा धेरै गर्दैनौँ। अहिले जति कुरा मैले फ्रीमा हुन्छ, निःशुल्क हुन्छ भनेर देखाउँछु, पैसा तिर्नुभयो भने त्योभन्दा 10 गुणा 20 गुणा बढी हुन्छ त्यही कुरा भनेर सम्झिनुहोस्, हुन्छ। मेरो परिचय त दिइहाल्नुभयो होइन। मेरो नाम चाहिँ उज्ज्वल आचार्य हो। म चाहिँ सिएमआर नेपाल जर्नलिजम एकाडेमीमा चाहिँ निर्देशकको रूपमा काम गर्छु। हामी चाहिँ पत्रकारहरूलाई, विशेष गरी मिड करियर जर्नलिस्टहरू जो हुनुहुन्छ, जसले 3 वर्ष 4 वर्ष पत्रकारितामा बिताइसक्नुभयो, अब पत्रकारिता मैले जागिर पक्का भयो, तलब पनि आउनु थाल्यो, 4 वर्ष खाइहालेँ, मेरो प्रोफेसन यही भयो भनेर बिहा गर्नुभयो, बच्चा पाउने प्लान गर्न थाल्नुभयो, गाडी किन्नुभयो, ठिक छ। अनि अचानक के भयो त भन्दाखेरि प्रविधि, नयाँ प्रविधिहरू आयो, नयाँ प्रविधिका कुरा नजान्दा त फेरि जागिर खतरामा पर्ला जस्तो भयो नि। भनेपछि मिड करियर जर्नलिस्टहरूलाई चाहिँ प्रविधिसँग एसोसिएट गरेर स्किल डेभलपमेन्ट गर्नुपर्छ भनेर चाहिँ हामी डेटा जर्नलिजम, पोडकास्टिङहरू जस्तो तालिमहरू चाहिँ लामो भन्नुभयो 2 महिना हो। 2 महिनामध्ये 2 हप्ता चाहिँ, पहिलो हप्ता र अन्तिम हप्ता चाहिँ 6 दिन बिहान 9 बजीदेखि 5 बजीसम्म बसेर पढ्ने हो, स्किल सिक्ने हो, बाँकी चाहिँ ई-लर्निङ हो। त्यो कोर्सहरू चाहिँ सञ्चालन गर्छौँ। एउटा सबभन्दा सजिलो प्रश्न सोध्छु है त तपाईँलाई, हामीलाई गर्न गाह्रो हुने तर कम्प्युटरलाई गर्न असाध्यै सजिलो हुने कामहरू के होला?
अन अफ होला।
हामीलाई चाहिँ मानिसको हिसाबले हामीलाई गर्नलाई चाहिँ गाह्रो हुने, तर कम्प्युटरले चाहिँ असाध्यै सजिलो हुने कामहरू के के होला भन्नुहोस् त, सम्झिनुहोस् त, के हुनसक्छ त्यस्तो कामहरू जुन चाहिँ हामीलाई गर्न गाह्रो हुन्छ, कम्प्युटरलाई सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हिसाबहरू गरिदिन्छ।
हिसाबहरू हो, कम्प्युटिङ कुराहरू जुन चाहिँ भनौँ न तपाईँको चाहिँ 1000वटा नम्बर जोड भन्यो भने महाभारत भयो हामीलाई, त्यसको एभरेज निकाल भन्यो भने त अर्को तनाव, अरू अरू अलिकति बढी भयो भने चाहिँ अरू अरू के हुनसक्छ, अरू केही हुनसक्छ?
क्यालकुलेटिङ, कम्प्युटिङ
कम्प्युटिङ त कम्प्युटर क्या
धेरै छ नि।
जस्तो उदाहरण
उकालो हिँड्ने, ओह्रालो जाने।
अब ग्रामरकै कुरा पनि भयो, जुन स्पेलिङको कुरा भयो।
हामीले कम्प्युटर भनेर चाहिँ कसरी बुझ्छौँ त?
मेमोरी नै होला नि सबभन्दा
मेमोरी पनि भएन, जोड घटाउ गुणान भाग जस्ता जटिल गणितहरू जुन हुन्छ नि त्यो कम्प्युटरले एकदमै सजिलो गर्न सक्छ। गर्न त हामीले पनि सक्छौँ, हामीलाई असाध्यै गाह्रो हुन्छ, त्यसलाई असाध्यै सजिलो हुन्छ। त्यसपछि धेरै जानकारी सम्हालेर राख्न सक्ने क्षमता, विजयजीले भन्नुभयो कि यसको मेमोरी जुन छ हार्ड डिस्कमा राखिदियो, जति पनि भयो त्यहाँबाट खोज भने फुत्त खोजेर ल्याउँछ। हाम्रो घरमा चाहिँ 100वटा किताब छन् भने खोजेको किताब भने टाइममा भेटिन्न, कहाँ राखेको थिएँ भनेर सम्झिनुपर्छ। कम्प्युटरलाई त्यो परेन। अर्को चाहिँ कम्प्युटरले 24 घन्टा काम गर्न सक्छ जुन हामीले सक्दैनौँ हो, नथाकिकन त्यही पेसमा त्यही स्पिडमा काम गर्न सक्छ। हामी 2 घन्टा त्यही स्पिडमा काम गरेपछि हाम्रो स्पिड कम हुँदै जान्छ। र अर्को भने चाहिँ एउटा काम जतिपटक गर भने नि गर्छ हो। म तपाईँलाई चाहिँ एउटा समाचार यो अलिक स्वर मिलेन भनेर 4 चोटि रेकर्ड गर्नु पऱ्यो भने टाउको दुख्छ नि हामीलाई। कम्प्युटरले त्यसलाई त बाँचुन्जेल बन्द नहुन्जेल त्यही कुरा दोहोऱ्याइरह, यही एउटा गीत गाइरह भन्यो भने गाइरहन्छ होइन, हामीलाई सक्दैनौँ हो। यसको ठ्याक्क उल्टो प्रश्न, कम्प्युटरलाई गर्न गाह्रो हुने तर हामीलाई गर्न असाध्यै सजिलो हुने काम चाहिँ के हो त?
गफ लाउने।
होइन, गफ लाउन, होइन, गफ बुझ्न, तपाईँको अनुहार हेरेर भावना बुझ्न, होइन, के अरे युवा उमेर हुँदा त आँखा हेरेर बुझिन्छ होइन, त्यो कुराहरू त कम्प्युटरले गर्न सक्दैन। कम्प्युटरले भाषा बोल्न, सुन्न, बुझ्न, लेख्न, पढ्न सक्ने क्षमता चाहिँ नभएको होइन, तर हामीभन्दा कम छ। त्यसै गरेर फोटो हेरेर वस्तु मान्छे चिन्न सक्ने क्षमता होइन, अनुहार हेरेर चिन्न सक्ने क्षमता, यो अलि यसो हेर्दै यो डाँगा डाँगा अनुहार परेको छ, यो अलिक ठिक मान्छे जस्तो छ भन्ने हामीलाई लाग्न सक्छ नि। कम्प्युटरले चाहिँ सबै मान्छे भनेको मान्छे देख्छ, सिद्धो। तपाईँ र मलाई हेर्ने उसको नजर बराबर हो, हामी सबै ह्यान्डसम, सबै ब्युटिफुल कम्प्युटरका लागि। हाम्रा लागि चाहिँ कोही राम्रा, कोही नराम्रा, कोही ठिक्क राम्रा, कोही अनुहार नपरे हुन्छ। बोली सुनेर भाव बुझ्ने क्षमता, हो, यसले यसरी बोलिरहेको छ, अलिक हेपेर बोल्यो मलाई, मजा मायाले गरेर मलाई त एकदमै चाहिँ मायाले बोल्नुभयो। एकाले भन्यो भने रिसाएर भने हो कि खुसी भएर भने हो कि दिक्क लाएर भने हो बुझिन्छ हाम्रो, होइन, बोलाएको हो कि जिस्क्याएको हो भने नि बुझ्छौँ। कम्प्युटरले चाहिँ एकाले भन्यो भने त्यसले एकाले नै बुझ्छ, त्यसले त्यहाँभन्दा त दायाँ बायाँ केही बुझ्दैन। त्यसपछि हामीसँग दैनिक कामहरू एकदमै सरलता साथ आफ्नो हिसाबले गर्न सक्ने क्षमता पनि छ। कम्प्युटरलाई यो बाटो यताबाट हिँडेर जाने हो भने यतैबाट हिँडेर जानु खोज्छ, त्यहाँ मान्छे छ भने ठेलेर पनि जानु खोज्छ। हामी चाहिँ ए त्यहाँबाट भएन भने अलि मेरो चाहिँ यहाँ छोटो बाटो रहेछ भनेर जान सक्छौँ। कतिपय कामहरू चाहिँ दैनिक रूपमा हामीले जे जति काम गरेर आउँछौँ हामी चाहिँ त्यसलाई सहज बनाउन सक्छौँ, अलिकति छोटो बाटो लिएर सहज बनाउन सक्छौँ। अब एआई बुझ्नको लागि चाहिँ यो सबभन्दा सजिलो आइडिया के हो त भन्दाखेरि कि मान्छेको कुनै बौद्धिक क्षमताहरू चाहिँ कम्प्युटरले नक्कल गर्न थाल्यो भने, त्यसले पनि सिक्न थाल्यो भने, मसिनले सिक्न थाल्यो, कम्प्युटर त मसिन त हो नि होइन, मसिनले सिक्न थाल्यो भने चाहिँ त्यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो। अब कृत्रिम बौद्धिकता भन्नुभयो भने अलिक व्यापक अर्थ लाग्छ, म चाहिँ प्रयोग गर्दिनँ। सजिलोको लागि म चाहिँ यान्त्रिक सुझबुझमा आधारित एआई प्रविधि भन्छु, यन्त्रले सुझबुझ गर्ने भन्ने जस्तो अर्थको हिसाबले चाहिँ त्यति हो, खास के पनि होइन भनेको। अब यसलाई अझै ठुलो अलि ठुलो, अब यो त सानो व्याख्या भयो नि त, सजिलो भयो नि त। मान्छेलाई सजिलो हुने काम जुन कुरा पहिला कम्प्युटरलाई गाह्रो हुन्थ्यो, अब त्यो बिस्तारै कम्प्युटरले सिकेर कम्प्युटरले नै आफूलाई सजिलो बनाउन थाल्यो भने त्यो चाहिँ एआई हो भनेर भन्छौँ। अब अलि लामो कुरा गर्दा चाहिँ एआई भनेको चाहिँ आफैमा एउटा कम्प्युटर विज्ञानको हाँगा हो, कम्प्युटर साइन्स भनेर जे हुन्छौँ त्यसको पार्ट मात्रै हो होइन। यसले चाहिँ यन्त्रलाई के सिकाउँछ त भन्दाखेरि कि सिक्ने कसरी, प्रिभियस नलेजबाट सिक्न र त्यो प्रिभियस नलेजबाट सिकेका कुरालाई रिट्रिभ गरेर त्यसको आधारमा कुनै डिसिजन गर्न हो।
निर्णय भनेको चाहिँ ठुलो, एकदमै ठुलो मर्छु बाँच्छुको निर्णय होइन, साना निर्णयहरू हुन्छन् नि। जस्तो म यो खुट्टा यहाँ टेक्छु कि टेक्दिनँ, कहिलेकाहीँ भर्याङ उक्लिँदा हामी दुईवटा दुईवटा खुड्कीलाई एकैचोटि उक्लिन्छौँ, कहिले एउटा एउटा गरेर उक्लिन्छौँ। त्यो भनेको त्यो पनि निर्णय हो नि त। त्यो खालको निर्णय गर्न सक्ने क्षमता चाहिँ दिन्छ। एआई भनेको कम्प्युटर साइन्स हो, जसले चाहिँ यन्त्रलाई त्यति कुरा सिकाउँछ भन्ने सम्झिनु पर्यो। अब त्यो हेर्दाखेरि तपाईँले यो चारवटा कुराहरू तल छ नि, machine learning, natural language processing, robotics र अल्गोरिदम भन्ने जस्तो शब्द प्रविधि हो क्या त्यो आफैमा। त्यो चाहिँ अलिकति बुझ्नुभयो भने सजिलो हुन्छ तपाईँहरूलाई, एआईले ठ्याक्कै कसरी काम गर्छ भनेर बुझ्नको लागि। अब त्यो बुझ्ने हो भने चाहिँ के हो त भन्दाखेरि जति भित्रभित्र छिर्यो सबभन्दा सजिलो उपाय भनेको एल्गोरिदम भयो, त्यहाँभन्दा अलिकति भित्र छिर्यो भने मसिन लर्निङ भयो, त्योभन्दा अझै भित्र छिर्नु भयो भने चाहिँ डिप लर्निङ भनेर हामी भन्छौँ। त्यो भनेको के त भन्दाखेरि एल्गोरिदम बेसिकल्ली भनेको के हो भने मानिलिनुहोस् यो चाहिँ हाम्रो क्यामराम्यान दाईहरू हुनुहुन्छ नि यहाँ, दाई साथीहरू, उहाँहरूलाई कसैले भन्या हुँदैन तर थाहा हुन्छ नि त, म यता फर्केँ भने यो मेरो क्यामेराको आउँछ भनेर उहाँ रेडी हुनुहुन्छ होइन, उता फर्केँ भने त्यो भन्ने हुन्छ नि, त्यो फिट छ नि, त्यही चिज मसिनमा फिट गरिदिने हो कि। एउटा सूची बनायो, यो भयो भने के गर्ने, यो भयो भने के गर्ने, यो भयो भने के गर्ने, यो भयो भने के गर्ने भनेर। अब कम्प्युटरले छिट्टो प्रोसेसिङ गर्न सक्ने भएर उसलाई लाखवटा सूची दिए पनि भयो होइन, लाखवटा कुरा दिएर यो भयो भने यो गर, यो भयो भने यो गर, यो भयो भने यो गर, यो भयो भने यो गर भनेर अनि झिना मसिना कुरा होइन। यहाँबाट यसो खुट्टा सार्दाखेरि 1 mm बाँकी छ भने अर्को खुट्टो सार, 2 mm बाँकी छ भने पनि खुट्टा सार, 3 mm बाँकी छ भने खुट्टा सार, आधी mm बाँकी छ भने अलिकति खुट्टा पछाडि सार, अनि मात्रै अर्को खुट्टा उचाल भन्यो भने त्यो चाहिँ त्यो नियम भनेको चाहिँ अल्गोरिदम हो कि। अब हामीले अल्गोरिदम भन्यो भने त के के न जस्तो लाग्छ नि। अनि फोटोको अल्गोरिदम भन्छौँ नि होइन, फोटोको अल्गोरिदम भने के होला त यो भन्यो भने कलर यस्तो छ भने त्यो कलरलाई यस्तो बना, यो कलर यस्तो छ, साइडको कलर हेर, साइडको कलर यस्तो छ भने यस्तो बना भनेर त्यो डिसिजन दिएको आधारमा त्यो एल्गोरिदमले काम गर्यो भने के हुन्छ त भन्दाखेरि तपाईँको फोटो चाहिँ अलिकति राम्रो हुन्छ। किन? उसले जानेको छ यहाँनिर एउटा डट छ, यहाँ वरिपरिको डट उज्यालो छ भने यो डटलाई नि अलिकति उज्यालो बनाउनु पर्ने छ भन्ने ठान्छ, अलिकति उज्यालो बनाइदिन्छ। त्यो त्यति चिज हो अल्गोरिदम, अरूलाई केही होइन। अब एआईले काम गर्ने पनि त्यही एल्गोरिदम हो। एआईले गर्ने पनि यति रुल बनाएर बस्छ, लाखौँ करोडौँ रुल बनाएर बस्छ, त्यो रुलको आधारमा उसले डिसिजन गर्ने हो। अब अलिकति तल जानुभयो, त्योभन्दा अलिकति डिप छिर्नुभयो एआईमा भने चाहिँ मसिन लर्निङ भन्छ। अब मसिन लर्निङ भने के त भन्दाखेरि मसिनसँग त जति पनि स्टोर गर्न सक्ने क्षमता छ हो। अहिलेसम्म हामीले कम्प्युटर प्रोग्राम भन्यौँ भने चाहिँ के हो त अहिलेसम्मको कम्प्युटर प्रोग्राम, एआई प्रविधिभन्दा अगाडिको कम्प्युटर प्रोग्राम भनेको चाहिँ प्रोग्रामरले निश्चित बनाएर दिएको एल्गोरिदम, बास त्यतिमा काम गर्यो त्यसले। त्यहाँ ए टाइप गर्यो भने त्यहाँ ए निकाल, अलि ठुलो यहाँ थिच्यो भने बोल्ड बना, यहाँ थिच्यो भने आइटालिक्स बना, त्यो अन अफ बटन हो भनेर त्यसलाई भनिदिया हुन्छ तपाईँहरूको हाम्रो वर्डको प्रोग्राममा, त्यही अनुसार उसले काम गर्छ। त्यसमा एआई जोडिदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि मानिलिनुहोस् तपाईँले पहिलो शब्द लेख्नुभयो, जहिले पनि पहिलो शब्द बोल्ड बनाएर ठुलो बनाउनुहुन्छ भने त्यसले त्यो पनि लर उसको एल्गोरिदममा जोड्छ कि। मानौ 1 करोडवटा उसको चाहिँ एल्गोरिदममा 1 करोड लाइन थियो भने उसले 1 करोड 1 लाइन थप्ने भयो, पहिलो वर्ड लेख्यो कि बोल्ड बनाइदियो ठुलो बनाइदियो भनेर थप्ने भयो क्या उसले। किन तपाईँले सधैँ त्यही काम रिपिट गर्नुभयो नि त होइन। अनि जति डेटा उसलाई दियो, जे चिज दियो उसलाई, डेटा भनेको चाहिँ हाम्रो न हामी डेटा भन्ने बित्तिकै अङ्क मात्रै बुझ्छौँ, अङ्क मात्रै डेटा होइन। हामीले बोलेका कुरा, हाम्रो अनुहार भाग भङ्गीमा जम्मै चिज डेटा हो नि होइन। त्यो चिज दिएपछि उसले त्यसलाई हेर्दै त्यो कस्तो छ, त्यहाँभित्र कन्टेन्ट के छ, त्यसको एक खालको चाहिँ ढाँचा, त्यसको स्ट्रक्चर के छ, अनि त्यसपछि त्यो कसरी बन्या छ भनेर उसले थप्दै जान्छ कि हो। त्यो थप्दै गएपछि के हुन्छ त, उसको निर्णय क्षमता पनि बढ्दै गयो नि त। अनि अहिले तपाईँहरूको आएकोले चाहिँ मानिलिउँ के मैले के दिएँ त कुनै अहिलेको एआईलाई पनि यो भाषा सम्पादन गर्दै भनेर दियौँ भने उसले के थाहा पाउने भयो त भन्दाखेरि भाषा उसले भएभरको भाषा पढाएको छ, त्यसको स्ट्रक्चर पनि पढाएको छ, त्यसको कसरी लेखाएको छ भन्ने नि पढाएको छ, अनि धेरै ठाउँ के लेखाएको छ त्यो राइट होला भन्ने ठान्छ त्यसले, अनि त्यही अनुसार मिलाइदिने मात्रै हो। हो, अघि मैले आवाज एडिटिङ गर्ने कुरा गरेँ, कलर करेक्सनको कुरा गरेँ, उसले 2000वटा भिडियो हेऱ्यो, 2000वटा भिडियोमा कलरको जुन ट्रेन्ड देख्यो, एउटा एभरेज ट्रेन्ड देख्यो, त्यसकै आधारमा भएको भिडियो मिल्छ कि मिल्दैन, मिल्दैन भने मिलाइदिने हो, त्यति हो। त्यति कुरो सिक्यो भने चाहिँ त्यसलाई हामी मसिन लर्निङ भनेर चाहिँ भन्छौँ। अब डिप लर्निङ भनेको के त भन्दाखेरि मसिन लर्निङमा चाहिँ बेसिकली मसिन लर्निङकै डिप लर्निङ चाहिँ अलिकति अझ त्यसको पनि स्पेसलाइज्ड लर्निङ हो। मसिनलाई चाहिँ हामीले निश्चित डेटा सेट दिएर यसकै आधारमा मात्रै सिक त र यसै गरी सिक पनि भन्न मिल्छ कि उसले आफै सिक्ने पनि एउटा तरिका बनाउन मिल्छ हो। सबभन्दा सजिलो एआई हामीले पढायौँ क्लासमा पनि के गर्न दिन्छौँ त भन्दाखेरि कुकुर र बिरालोको फोटो ल्याउनुहोस् सय सयवटा, अनि कम्प्युटरलाई यो 5वटा थरीथरीको कुकुरको अनुहार यो कुकुर हो, 5वटा थरीथरीको बिरालो अनुहार यो बिरालो हो भनिदियो भने बाँकी अरू 200वटा फोटो तपाईँले अपलोड गर्नुभयो भने उसले लगभग 100% राइट वेमा कुकुर यो बिरालो यो भनेर फोल्डरमा फोटो छुट्याइदिन सक्छ होइन। त्यो चाहिँ बेसिकल्ली त्यो के भयो त भन्दाखेरि मसिन लर्निङ भयो। अब त्यसलाई अझै डिप जानुभयो तपाईँ भने चाहिँ आँखा हेर, आँखाको कुना यस्तो हुन्छ होइन, कुकुरको के अरे बिरालोको जुङ्गा हुन्छ, कुकुरको हुँदैन, त्यही भएर त्यो जुङ्गा यस्तो हुस्कर भयो भने बिरालो नै हुनसक्छ भन्ने कुरामा जा भनेर सिकाउँदै सिकाउँदै चाहिँ लर्न गराउन लाउनु भयो डेटा सेटमा पनि चाहिँ त्यो चाहिँ डिप लर्निङमा गयो। अब यसले के गर्छ त भन्दाखेरि जुन कुराहरू एकदमै जटिल कुराहरू छ, जटिल कुराहरू मसिनलाई सिकाउन चाहिँ उसले सोझो हिसाबले सिक्दैन। भनौँ न हाम्रो हिसाबले भन्दाखेरि हामीले चाहिँ एसएलसीसम्म पढाए चाहिँ मसिन लर्निङ, त्यसपछि विषयगत स्पेसलाइजेसन गर्दै जान्छौँ नि। हामीले पत्रकारिता गर्दा पनि पहिलो 2-3 वर्ष चाहिँ सबै चिजमा जाने, न्युज रिपोर्टिङ फ्याट्ट गर्न आइहाल्छ, बोलेको कुरो ल्याउने टिप्दिने भन्ने। अब त्यसपछि हामी स्पेसलाइज गर्दै जान्छौँ विषयमा भने चाहिँ त्यो चाहिँ डिप लर्निङ जस्तो चाहिँ बुझ्नु पऱ्यो हो। अब मसिनलाई सिकाउने चाहिँ तिनवटा तरिका हुन्छ, अघि पनि मैले अलिकति चाहिँ छोएँ। तिनवटा तरिका हुन्छ। त्यो भनेको के त भन्दाखेरि एउटा सुपरभाइज लर्निङ, यसरी सिकाइ यसरी सिकाइ, यो डेटाबाट मात्रै सिकाइ, यो मात्रै सिकाइ भन्ने। अर्को अनसुपरभाइज लर्निङ, त्यो भनेको यहाँ छ जा खोजेर सिक भन्ने होइन। हामीले तपाईँलाई चाहिँ मानिलिउँ कान्तिपुर टिममा कोही काम गर्न नयाँ मान्छे आयो, त्यसलाई चाहिँ विजयजीलाई रहर लाग्यो, यसलाई अलिकति यसो ओरिएन्टेसन दिनु पऱ्यो भन्यो भने उहाँले कसैलाई यसो छेउमा देखाएर एक राउन्ड घुमाइदिनुहोस् त भन्नुहुन्छ नि, त्यो चाहिँ सुपरभाइज भयो होइन। उहाँलाई अब यो कहाँ घुमाइरहने, यो जम्मै कान्तिपुर टिभी आफै जानु, ढोका खोल्दै हेरौँ, जाँदा गयो भने हुन्छ, स्टुडियो कुन हो के हो पत्ता लगाउनु जानु आफै भन्यो भने चाहिँ अनसुपरभाइज लर्निङ जस्तो हो। फरक के त भन्दाखेरि सुपरभाइज लर्निङमा चाहिँ जे देखाउन चाहेको जे भन्न चाहेको त्यो कुरा स्पेसिफिक हुने भयो, त्यही कुरा मात्रै पनि सिक्ने भयो। अनसुपरभाइजमा उसले जे पनि सिक्ने भयो होइन। यहाँ यो देख्यो, यहाँ देख्यो, अर्को ढोका नि देख्यो, ए यो नि स्टुडियो होला, यता नि स्टुडियो छ, उता नि स्टुडियो छ भने भरे त्यो भान्सा नि हुनसक्छ होइन। अब उसले कसरी सिक्न सक्छ भन्ने चाहिँ भएन। रिइन्फोर्समेन्ट लर्निङ भनेको चाहिँ एकचोटि सिकिसकेकोलाई फेरि तपाईँले नयाँ डेटा सेट दिएर फेरि सिकाउनु भयो भने चाहिँ त्यो रिइन्फोर्स गरे भयो। कुकुर बिरालो चिन्यो, एउटा चाहिँ बिगारेछ यसले 200वटामा, भएन यसलाई फेरि सिकाउँछु भनेर अर्को 10वटा कुकुर यो, अर्को 10वटा बिरालो यो भनेर चिनाइदिनु भयो भने चाहिँ त्यो चाहिँ रिइन्फोर्समेन्ट लर्निङ भनेर भन्छ। अनि एआईले अब हामीले सम्झिनुपर्ने चाहिँ कुरा के हो त भन्दाखेरि एआईले सिक्ने भनेको डेटाबाटै हो, र त्यो डेटा चाहिँ मानिसले उत्पादन गरेको डेटा हुन्। त्यसैले एआईका कुरा चाहिँ मानव निर्मित हो। अब यति चाहिँ सम्झिनु पर्यो। अझ अनसुपरभाइज लर्निङ कुरा छ भने त त्यो त अझ जे पनि सिक्या हुनसक्छ, उसले जहाँबाट जुन कोही स्रोतबाट सिक्या पनि हुनसक्छ होइन। त्यो भएर त्यसका सबै कुरा सत्य नहुन सक्छन् भन्ने कुरा चाहिँ हामी होसियार हुनु पर्यो होइन। अब उसले भनौँ न, मानिलिउँ नेपालका बारेमा चाहिँ नेपालमा चाहिँ नेपालको इतिहासको बारेमा यहाँका राम्रा हिस्टोरियनले लेखेको किताबबाट पनि सिक्या हुनसक्छ होइन। कसैले मनलाई गफ लेखाबाट पनि सिक्या हुनसक्छ, कसैले जोक लेखा होला नेपालको इतिहास भनेर चाहिँ पाडो पनि सिक्या हुनसक्छ। भनौँ न अब सोसियल मिडिया बिल के नेपालको भन्यो भने त्यसले राष्ट्रिय सभाको बिलबाट पनि सिक्या होला, उमेशले आज ब्लग लेखाएको छ एउटा हावा अलिकति रमाइलोको लागि, त्यही होला भन्ने ठानेर त्यहाँबाट पनि सिक्या हुनसक्छ। भनेपछि त्यो चाहिँ हामीले होस गर्नु पर्यो। र अर्को सम्झिनु पर्यो के भन्छ, एआईले जति डेटा सिकेको छ त्यतिबाट मात्रै निर्णय गर्ने हो। त्योभन्दा अहिलेसम्मको एआईको डेभलपमेन्ट के हो भने त्योभन्दा बाहिर गएर उसले केही तपाईँलाई दिन सक्दैन। त्यो भएर एआईले नयाँ कुरो दिन्छ भन्ने कुरा चाहिँ एउटा साइकल पुरा नभएसम्म चाहिँ दिन सक्छ होइन। मानिलिउँ न तपाईँको अहिले तपाईँले एआईको सबभन्दा सजिलो प्रयोग चाहिँ कम्प्युटर प्रोग्रामरहरूको लागि छ कि यो एउटा कोड लेखिदियो भने नि गुटुटुटु लेखिदिन्छ।
आफूलाई लेख्न आउँछ भने लेखा कोडलाई यसलाई मिलाइदिए भन्यो भने पनि कहाँ बिग्रिएको छ हेर्दै भन्यो भने पनि उसले हेरिदिन्छ। तर कुन कुनमा हेर्न सक्छ त भन्दाखेरि जुन अलरेडी इस्ट्याब्लिस प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ, होइन, पाइथनको हेर्देला अथवा C++ को हेर्देला। तर मलाई नयाँ चिज, अब नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउन मन लाग्यो भने त त्यो त एआईले सक्दैन। भोलि मान्छेले सिक्दै नसिक्ने एआईमा हामी निर्भर हुँदा चाहिँ त्यो खालको इनोभेसन चाहिँ जिरो हुन्छ भन्ने हो। पुराना कुरा रिसाइकल हुने, रिमिक्स चाहिँ हुन्छ, तर नयाँ कुरो हुँदैन भन्ने चाहिँ त्यो एउटा डेन्जर हुन्छ भन्ने हो। अब यति एआई भएपछि अहिले चर्चा भएको जेन एआई चाहिँ के हो त? जेनेरेटिभ एआई भनेर भन्छ। त्यो के हो त भन्दाखेरि त्यो चाहिँ यस्तो एआई प्रविधि हो जसले यी सबै कुरा जाने जति कुरो मिसाएर नयाँ कुरो बनाइदिन सक्छ। हो, उसले जाने जति कुरो मिसाएर नयाँ चिज बनाउन सक्छ। देखेका जति फोटो हेरेर तपाईँले अहिले एआईलाई काठमाडौँको फोटो बनाइदियो भने नि एउटा फ्यासके फोटो त बनाइदिन्छ नि त, होइन? भने उसले जति फोटो देखाएको छ काठमाडौँ भनेर त्यसको आधारमा केही नयाँ चिज बनायो। एआईले केही चाहिँ मौलिक चिज बनायो, स्टिल सिकेकै कुराकोबाट हो, तर रिमिक्स गरेर बनाउँछ क्या त्यसले। त्यो रिमिक्स गरेर बनाएको चाहिँ अक्षर बनाए पनि, चित्र बनाए पनि, आवाज बनाए पनि, दृश्य बनाए भने पनि त्यो चाहिँ त्यो बनाउन सक्ने एआई प्रविधि चाहिँ जेन एआई हो। हो। अब यसले खालि त्यो डिसिजन, अहिलेसम्म एआई हामी के बुझिरहेको थियौँ अलिकति अगाडिकोसम्मको एआई भन्दाखेरि एआईको काम भनेको डिसिजन मेकिङ मात्रै हो भनिरहेको थिएँ, नयाँ कुरो बनाउने होइन। यहाँ आएर चाहिँ उसले नयाँ कुरोको बारेमा पनि त्यो डिसिजन गर्न सक्ने हो। एउटा गीत लेखिदियो भने पनि लेखिदिन्छ, नेपालीमा कविता लेखिदियो भने पनि लेखिदिन्छ।
जेनको फुल फर्म छ
जेनेरेटिभ भनेको ऊ गर्न सक्ने, नयाँ जेनेरेसन गर्न सक्ने, होइन? कविता लेख्दै भन्नुहोस् त नेपालीमा मजाले एउटा कविता लेखिदिन्छ, राम्रै हुन्छ, होइन? कथा लेखिदिनुहोस् भन्यो लेखिदिन्छ एउटा कथा। उसले गरेको के त भने सारा नेपाली कथा पढाएको त्यसले, त्यहाँबाट मिसमास गरेर लेखो हो। हामीले पनि त्यही गर्ने हो, हाम्रा साहित्यकारले पनि त्यही गर्ने हो। तर त्यहाँ हाम्रो परिकल्पना, हाम्रो भिजुअलाइजेसन, हाम्रो धेरै चिज युज हुन्छ। कम्प्युटरले त्यो गर्दैन। उसले जानेका कुरा मिसाउन चाहिँ जानेको छ, थाहा पाएका कुरा मिसाएर कटकुटुक्क हेर्दाखेरि नयाँ कुरो बनाउन चाहिँ जानेको छ। त्यही भएर तपाईँले काठमाडौँको मन्दिरको एउटा चित्र बनाइदियो भने नि मन्दिर काठमाडौँ जस्तो हुन्छ, झ्याल चाइनिज मन्दिरको जस्तो बनाइदिन्छ, होइन? तपाईँले याद गर्नुभयो भने त्यस्तो खालको मैले मेरो ट्विट फलो गर्नुहुन्छ भने हिजो मैले एउटा भिडियो हालेको थिएँ एआईले बनाएको, काठमाडौँमा फोटो खिच्दै गरेको एउटा फोटोग्राफर बनाइदियो भनेको चाइनिज एआईलाई बनाउनु त बनाइदियो, यसो फोटो खिच्या मान्छे यसो पछाडि हट्या, यसो मान्छे हिँड्या पनि यसो मान्छे हेरे हिँड्या मान्छे जम्मै चाइनिज छन्। अनि त्यो मन्दिरको झ्यालको त्यो मन्दिरको यस्तो छेउमा बुट्टा राख्छ नि चाइनिजहरूले, त्यो बुट्टा त चाइनिज छ भनेपछि त्यो खालको उसले त रिमिक्स मात्रै गरायो भने त इन्टायरली ऊ गर्न चाहिँ सक्दैन भन्ने सम्झिनुहोस्। अनि लार्ज ल्याङ्ग्वेज मोडेल भन्ने पनि सुन्नुभयो होला, एलएलएम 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 भनेर चिच्याउँछन्। त्यो भने के त भन्दाखेरि त्यो चाहिँ अब यो सबै चिज अहिलेसम्मको कुरा चाहिँ कम्प्युटरले आफै मात्रै बुझ्थ्यो, त्यसकै भाषामा लेख्नु पर्थ्यो, होइन? प्रोग्रामिङ ल्याङ्ग्वेज भन्यो त्यसमा लेख्नु पर्थ्यो। एलएलएम भनेको चाहिँ अब भाषा सिकायो क्या एआईलाई चाहिँ हामीले भएभरको हाम्रो बोलीचालीको भाषा सिक अनि हामीसँग कुराकानी गर्न सक्ने जस्तो बनायो। हामीले भाषा एक्ज्याक्ट फर्ममा लेख्नु परेन हो। हिजोका दिनसम्म के हुन्थ्यो, प्रोग्रामिङ तपाईँले गर्नुहुन्थ्यो, प्रोग्रामिङ ल्याङ्ग्वेज ए भने 25 हो भन्न पऱ्यो भने त्यसलाई लेट ए इजकल टु 25 भन्यो भने बल्ल त्यसले बुझ्थ्यो। अब चाहिँ ए त्यो ए भन्नेलाई 25 बनाइदे त भन्यो भने त्यसले कुरो बुझ्यो, भनेको हाम्रो भाषा पनि बुझ्ने बनायो। त्यो भएर चाहिँ हाम्रै भाषा बुझ्ने, हाम्रो भाषामा लेखेर हामीसँग काम गर्न सक्ने बनाएपछि चाहिँ त्यसलाई चाहिँ एलएलएम बनायो, लार्ज ल्याङ्ग्वेज मोडेल बनायो, जसले भाषाका सबै चिजहरू पढेर त्यो भाषामा काम गर्न सक्ने चाहिँ लार्ज ल्याङ्ग्वेज मोडेल हो। अहिले चाहिँ अब अहिले तपाईँले जे जे सुन्नु भएको छ, ChatGPT, Gemini, Copilot, Claude, DeepSeek, अलिबाबाको नयाँ झन् खतरा आयो भन्ने सुन्नुभयो होला, त्यो चाहिँ क्वेन भन्ने हो। यी सबै चाहिँ लार्ज ल्याङ्ग्वेज मोडेल हुन्। जहिले पनि तपाईँले याद गर्नु भने अगाडि च्याट राखेर दिएको हुन्छ। एआईको काम त्यति मात्रै होइन, एआई त अरू धेरै काम छन् एआईका। हामीलाई इन्टरफेस दिन चाहिँ होइन, यो चाहिँ कस्तो भने टिभीभित्र त तपाईँहरूले धेरै काम गर्नु भएको छ नि, तर एउटा दर्शकले हेर्दा त त्यो टिभी स्क्रिनमा देख्ने त थोरै चिज हो नि, तपाईँको कामको रिजल्ट देख्ने हो नि। एआई हामीले अहिले प्रयोग गर्ने एआई त्यो च्याट भन्ने एआई पनि बास त्यति मात्रै हो। एआई जुन प्रविधि छ, जेमिनीको जुन प्रविधि छ या च्याट जिपिटीको जुन ओपन एआईको प्रविधि छ, त्यससँग चाहिँ हामीलाई एउटा गफ गर्ने इन्टरफेस दियो हो, जसले गर्दा त्यसको केही प्रोडक्टहरू हामीले देख्न सक्छौँ भन्ने मात्रै हो। अनि सबभन्दा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के त भन्दाखेरि यो एआई भन्ने पुरै नयाँ प्रविधि चाहिँ होइन हो। कम्प्युटर जसले कम्प्युटर पढ्नु भएको छ, भने यो 80देखि छ क्या। 80मा सबभन्दा पहिला चाहिँ एउटा च्याट, अहिले पो अब रोबोटको हिसाबले बोट भन्यो, तर एउटा च्याट क्लाइन्ट जस्तो बनाएको थियो। कसैलाई चाहिँ साइकोलोजीको लागि, कसैलाई चाहिँ म डिप्रेस छु भन्यो भने तँलाई के के भएको छ त्यसको सिम्टम्सहरूको आधारमा सोध्ने, त्यो भए चाहिँ ल त यसो गर्न त यसो गर्न यसो गर्न भनेर त्यो जुन एल्गोरिदम छ एल्गोरिदमको आधारमा एन्सर दिने बनाएको थियो। त्यो चाहिँ अर्ली स्वरूप हो एआईको। अब हामीले एआई प्रयोग गरेको छौँ कि छैन त भन्दा त हामी त वर्षौँ भयो एआई प्रयोग गर्न थाल्यो, तपाईँहरूलाई थाहा नै छैन। मोबाइलबाट फोटो खिचो कस्तो राम्रो आउँछ, कसरी राम्रो बनाऊ त्यसले भनेपछि त्यसलाई थाहा छ मान्छे अनुहार यस्तो दाग साग भएन, दारी पालेको छ भने दारी देखेन होइन, अलि हँसिलो बनायो अलि चहकिलो बनायो भने राम्रो हुन्छ मान्छे, अलि यङ बनाइदियो भने खुसी हुन्छन् भन्ने त बुझाएको छ त्यसले। हामी मोबाइलमा फोटो खिचेर मक्ख परेर बसेको छौँ, फिल्टर नलाए पनि राम्रै आउँछ हो। अहिले त बरु अलिक धेरै ऊ भयो, पहिला पहिला त के अरे आइफोनतिर खिच्या फोटो फोनमा हेऱ्यो भने कस्तो राम्रो, कम्प्युटरमा हेऱ्यो भने कस्तो नराम्रो हुन्थ्यो। अहिले चाहिँ त्यही चिज ट्रान्सफर हुन्छ, राम्रै देखिन्छ होइन। फेसबुकले उहिलेदेखि अनुहार चिन्थ्यो, फलाना मान्छे हाल्यो भने ट्याग गरौँ फलानालाई भनेर सोध्थ्यो, बरु अहिले आजकल सोध्नु छोडो। पहिला पहिला हामीले ट्याक्क फोटो हालेपछि फलान फलान मान्छे हो ट्याग गरौँ भनेर सोध्थ्यो होइन। त्यो अनुहार त उसले उहिलेदेखि चिन्न थालेको थियो। भनेपछि यो सबै प्रविधिहरू त एआईकै प्रविधिहरू हो नि त। एआई अलरेडी थियो, खालि के भयो भने बिचमा अहिले 2022 पछि च्याट जिपिटी जस्तो जुन एलएलएम आयो, जहाँ चाहिँ हामी डाइरेक्ट उसँग अब कन्भर्सेसन गर्न सक्यौँ नि त, त्यसपछि चाहिँ चर्चित भए मात्रै हो।
हामीले जाने गफ जोत्न थाल्यो।
गफ जोत्न थाल्यो त्यसले पनि र हामीलाई थाहा भयो। न त योभन्दा पहिला पनि एआई चाहिँ कम्प्युटरमा एआई चाहिँ प्रयोग भएको थियो होइन। एआई कम्प्युटरले भनौँ न तपाईँको अहिले पनि कम्प्युटरले जे गर्छ त्यो त धेरै चिज छ नि त। एउटा नयाँ कम्प्युटर किनेर ल्यायो भने एड प्रिन्टर भन्यो भने त्यसले वरिपरि यो प्रिन्टर देख्यो भनेर भनिदिएकै नयाँ कुरो हो नि त हामीलाई त। ओ खोजखाज गरेर ल्यायो है त्यसले, उस्तै पऱ्यो भने के भन्छ आफूले नदेखा टेबल मुनिको प्रिन्टर पनि छ भन्छ त्यसले, अन छ भने होइन। भनेपछि त त्यो कुराहरू त त्यो केही न केही त्यसको एलिमेन्टहरू त काहीँ न काहीँ कतै न कतै युज भइरहेको थिए भन्ने सम्झिनुहोस्। अनि अब एआईले के गर्ला भनेर एकदमै ब्रोड गऱ्यो भने चाहिँ यो संसारभरि के गर्न सक्छ त अब भन्दाखेरि पहिलो चिज चाहिँ एआई, यो जेन एआई जुन छ त्यो चाहिँ ठुलो फड्को हो एआई प्रविधिमै, त्यति चाहिँ मान्नु पऱ्यो। एआई प्रविधि थियो तर एकदमै प्रविधिका लागि प्रविधि थियो, अब चाहिँ पिपुलका लागि प्रविधि भयो भन्ने सम्झिनु पऱ्यो। त्यही भएर यो ठुलो फड्को हो। यसले अब हामीले गर्ने दैनिक कामहरूमा चाहिँ असर गर्छ होइन। हामीले दैनिक जे गरिरहेको थियौँ व्यवहारहरू त्यसलाई असर गर्छ, जेले पनि असर गरेको छ। यो आएर एकदमै चेन्ज भयो भने टिभी आयो भने त हाम्रो असर भयो नि त। रेडियो चाहिँ रेडियो सुन्ने टाइम चाहियो, टिभी आयो टिभी हेर्ने टाइम चाहियो, त्यसले भनेको कुराहरू अब त्यही अनुसार हामी चाहिँ इक्विप्ड भयौँ इन्फर्मेसनले होइन। मोबाइल आयो त्यही अनुसार हाम्रो जीवन र व्यवहार चेन्ज भयो भनेपछि एआई कम्प्युटर आयो त्यही अनुसार चेन्ज भयो भनेपछि एआईले पनि चेन्ज गर्छ। अहिले मान्छेले जुन गरिरहेका थिए गाह्रा कामहरू होइन, कतिपय कामहरू लेबर वर्कहरूका कामहरू त्यो चाहिँ लगभग लगभग 80% जति एआईले गर्छ कि भन्ने छ वर्ल्ड वाइड ग्लोबल प्रोजेक्सन चाहिँ। भनेपछि हामी 80जना बेरोजगार हुने हो र 100जना भन्ने चाहिँ होइन। फेरि किन होइन भन्दाखेरि कि एआई चलाउन नि त अर्को 90जना चाहियो नि त, भनेपछि 10जनाको रोजगारी बढ्यो के खास टोटलमा। त्यो एआई बनाउने चाहियो, एआईलाई काम लाउने पनि चाहियो, गर्दाखेरि चाहियो नि त होइन। हिजो कतिको सम्झिनु भएको छ चाहिँ पहिला पहिला टेलिभिजनको मान्छेहरू चाहिँ तिमीहरूलाई बहुत सजिलो छ नि, क्यामेरा ठ्यासेलाई छ खिचिएको छ, हामीहरू यस्तो स्पुल भनेर गफ दिनुहुन्छ। अडियो काट्दाखेरि यस्तो स्पुल हुन्थ्यो, यहाँ टेपले चिन्नोलाई यसरी कैँचीले काटेर टेपले जोड्नु पर्थ्यो, तिमीहरूलाई अहिले कम्प्युटरमा ठ्यास ठ्यास सजिलो भएको भनेर भन्नुहुन्छ। भनेपछि त्यो स्पुल काट्ने मान्छे जागिर त गएन होइन। अस्तिसम्म केही वर्ष अघिसम्म गोर्खापत्रमा फोल्डर भन्ने जागिर हुँदो रहेछ, पत्रिका प्रेसबाट छापेर आएपछि फोल्ड गर्ने काम। अस्ति 4-5 वर्ष अगाडि त्यो फोल्डरमा जागिर मान्छे रिटायर हुनुभयो क्या, अन्तिम मान्छे त्यहाँ होइन। भने मतलब के अरे अब त्यो काम त अहिले के अरे मसिनले प्रेसले पट्याउन थाल्यो, त्यहाँ भएका चाहिँ मान्छे सब बेरोजगार भएर घर बसेको छैन नि त, प्रेसमा अरू काम गर्ने मान्छे थप्पे। भनेपछि प्रविधिले काम सर्टेन काम ओगट्छ तर सर्टेन नयाँ एभेन्यूहरू पनि खोल्छ भन्ने सम्झिनु पऱ्यो हामीले। एआईले अब सकारात्मक र नकारात्मक रूपमा समाज, हाम्रो काम, राजनीति सबै कुरालाई प्रभाव पार्छ। सकारात्मक प्रभाव पनि पार्छ, नकारात्मक प्रभाव पनि पार्छ भन्ने भयो। अनि यसलाई कसरी नियमन गर्ने भन्ने कुरो चाहिँ अब अर्को गाई यात्रा हो। अब हामीले जसरी सोसियल मिडिया बिल बनाएको छौँ त्यसै गरी बिल बनायो भने त एआई के हो भन्ने कुरो अझै कन्फ्युज हुन्छौँ हामी भन्ने हो। हामीले चाहिँ किन सिक्नु पर्यो त अब एआईको बारेमा हामीले किन सिक्ने त भन्दाखेरि अब हामीले चलाउने सबै डिभाइसहरूमा बिस्तारै एआई इन्टिग्रेट हुँदै जान्छ, एआई आउँछ आउँछ, होइन, नसिकी भएन। अब तपाईँ म्याक चलाउनुहुन्छ, अहिले कम्प्युटरमा म्याक चलाउनुहुन्छ भने म्याकमा त त्यो अपरेटिङ सिस्टममै जोडिदिइसक्यो। हिजोका दिनमा जसरी चाहिँ हामी वर्ड पर्फेक्ट भन्ने एउटा प्रोग्राम चलाउँथ्यौँ कि पहिला वर्डभन्दा अगाडि, त्यहाँ चाहिँ त्यो टाइप गरेको जस्तोको तस्तै देखिन्थ्यो कि कम्प्युटरमा टाइप गरे एउटा सिङ्गल देखिन्थ्यो। बोल्ड गर्न पऱ्यो भने बोल्ड गर्नलाई छुट्टै त्यो सेलेक्ट गरेर कि थिचेर बोल्ड गर्नु पर्थ्यो, देख्दा त्यहाँ बोल्ड देखिन, प्रिन्ट गर्दा मात्रै बोल्ड हुन्थ्यो, त्यो सम्झिनु पर्थ्यो नि त, होइन। अब अहिले त सजिलो भयो। त्यसै गरी एआई प्रविधि पनि इन्टिग्रेट हुँदै जान्छ, होइन, हामीले देख्ने गरेरै। अब हामीले चलाउन जानेनौँ भने के हुन्छ, हामी चाहिँ बाहिर हौँ कि चलाउन जान्ने मान्छेको इन्ट्री हुन्छ नि त, होइन। अब प्राविधिक अप्राविधिक भन्ने कुरा छुट्यो भन्ने सम्झिनुहोस्। एआई चाहिँ अब टेक्नोलोजी जाने मान्छेले मात्रै चलाउने हो भन्ने पनि होइन, नजाने पनि चलाउनु पर्यो, चलाउन जान्नै पर्यो, नभए पनि आफै एब्सोल्युट हुने कुरा चाहिँ भयो। अहिले पनि चाहिँ कतिपय पुराना पत्रकारहरू यो कम्प्युटर टेबलमा राखे के जस्तो देखिन्छ, यो कता के कता के भनेर यसो औँलो यसो गर्दै हुनुहुन्छ नि। अब त्यो गर्ने भने आफैलाई एब्सोल्युट बनाउने हो। अब रिटायर हुने बेला त ठिकै छ, एआई नजाने नि भयो, तर अब हामी त अझ करियरमा हेरिरहेको मान्छेको लागि त एआई त जान्नै पर्ने भयो। अब सबैले गर्छन् सबैले गर्छन् भने चाहिँ हामी मात्रै पछाडि पर्ने कुरो त भएन, त्यही भएर गर्नै पर्यो भन्ने हो। र अन्तिम अघि मैले भनेको कुरो त्यही हो कि एआई प्रयोग गर्न जानिएन भने चाहिँ अब बिस्तारै हाम्रो जागिर खतरामा पर्दै जान्छ। भनेको हिजोका दिनमा टेलिभिजन चाहिँ कसरी हुन्थ्यो त भन्दाखेरि अहिलेसम्म पनि भइरहेछ नि, होइन। कान्तिपुर टेलिभिजनमा तपाईँ काम गर्नुभयो भने क्यामराम्यान सँगै लिएर जानुहुन्छ, एउटा गाडी लिएर जानुहुन्छ, एडिटरलाई ल यो काट्दे त भनेर दिनुहुन्छ, एडिटर काट्ने बस्छ। अब बिस्तारै टेलिभिजन पनि चेन्ज भयो नि त, आफै आफै क्यामेरा बोक्ने, आफै जाने, आफै ल्याउने, आफै एडिट गर्ने, आफै प्रोग्राम प्याकेज बनाएर दिन सक्ने पत्रकार चाहिसक्यो, होइन। होइन, म त एकदमै यसो ठिङ्ग उभिने हो, खिच्ने क्यामराम्यान हो, एडिट गर्ने एडिटर हो भन्न पाइयो आफ्नो जागिर बचेसम्म, त्यसपछि चाहिँ गाह्रो हुन्छ नि त। एआई पनि बिस्तारै त्यो हुँदै जान्छ भन्ने हो। अनि एआईको कहाँ प्रयोग भइरहेछ त अहिले तपाईँले भन्नुभयो भने चाहिँ अब सोसियल मिडिया कन्टेन्ट प्लेटफर्महरू हेर्नुभयो तपाईँले, युट्युबदेखि लिएर टिकटकदेखि लिएर तपाईँलाई कुन भिडियो देखाउने, जस्तो भिडियो हेऱ्यो त्यस्तै देखाउँछ नि, होइन। अस्ति के अरे उसमा पनि त्यो जसले म स्क्रोल गरेँ यार एउटा राम्रो कुरो आउँदैन भने पनि त्यसलाई त राति राति नराम्रो कुरो हेर्छस् भन्ने हो। मेरोमा त आउँदैन त, म त हेर्दिनँ। साँच्चै भनेको जस्तो अब तपाईँहरू कतिको याद गर्नु भएको छ, भाइरल भएको मान्छेहरू एउटा मान्छेको भिडियो तपाईँ याद ध्यान दिएर हेरिरहनुहोस्, त्यही मान्छेको मात्रै आउँछ तपाईँलाई, अरूको आउँदैन, होइन। तपाईँले चाहिँ एउटा खालको कन्टेन्टहरू हेरिरहनुहोस्, राजनीतिक कन्टेन्टहरू मात्रै हेरिरहनुहोस्, त्यस्तै खालको कन्टेन्ट आउँछ। सेक्सुअल खालका कन्टेन्ट मात्रै हेर्नुहोस्, त्यस्तै खालका कन्टेन्ट आउँछन्, किनभने तपाईँबाट सिक्ने हो नि त।
त्यो चाहिँ अल्गोरिदम हो।
त्यो चाहिँ अल्गोरिदम हो, तपाईँले के हेर्नु भनेर पत्ता लगाइरहेको छ क्या त्यसले। अब पहिला चाहिँ इन्गेजमेन्टमा बेस हुन्थ्यो अल्गोरिदम, लाइक गर्नुभयो कि भएन, होइन। फेसबुकको सुरुको एल्गोरिदम चाहिँ तपाईँले लाइक गर्नुभयो कि भएन, त्यसमा कमेन्ट गर्नुभयो कि भएन, सेयर गर्नुभयो कि भएन भन्ने चाहिँ हुन्थ्यो। टिकटकले नयाँ कुरो जानेर टिकटकले अरूलाई पछाडि पारेको चिज चाहिँ के भने त्यसले चाहिँ त्यो काहीँ कतै नछोए पनि कति मिनट हेऱ्यो भन्ने पनि थाहा पाउँछ कि, होइन, कति सेकेन्ड हेऱ्यो भन्ने पनि थाहा पाउँछ। अनि कुनै सेकेन्ड तपाईँले भिडियो 2 सेकेन्ड हुने बित्तिकै यसो गर्नुभयो, कुनै 4 सेकेन्ड हेर्नु भने यसलाई त्यो 2 सेकेन्डवाला भन्दा यो 4 सेकेन्डवाला मन पर्दो रहेछ भन्ने थाहा पाउने भयो क्या त्यसले। त्यही भएर कहीँ इन्गेजमेन्टै के भयो त भन्दाखेरि तपाईँले त्यसमा स्पेन्ड गरेको टाइम नै इन्गेजमेन्ट भयो, त्यसकै आधारमा तपाईँलाई उसले त्यही खालका भिडियोहरू देखाउन थाल्ने भयो। नेटफ्लिक्सहरू हेर्नुहुन्छ, युट्युबहरू हेर्नुहुन्छ, जस्तो भिडियो देख्नुहुन्छ त्यस्तै खालका भिडियोहरू आइरहेको हुन्छ तपाईँहरूलाई, हो। त्यही भएर चाहिँ यो कुरा चाहिँ याद गर्नुहुन्छ। कसैले ए सारा यो चाहिँ फेसबुक हेर यार गाली गलोज बाहेक केही छैन भन्यो भने यस्तै हेर्ने मान्छे हो भनेर बुझ्नु पऱ्यो कि मैले त देख्दिनँ भन्ने हो मेरो त, म त राम्रो कुरो मात्रै देखिरहेको छु, होइन। टिकटक हेऱ्यो मैले अस्ति पनि, त्यो के अरे अघिल्लोचोटि टिकटक ब्यान गर्ने बेलामा एउटा आन्दोलन हुने कुरा थियो, त्यो आन्दोलन कति आइरहेको छ टिकटकमा भनेर भने आफू हेर्छु एउटा देख्दिनँ, खोज्दा पनि देख्दिनँ, किनभने त मैले अब त्यो हेरिनँ, इन्गेज भइनँ त्योसँग सुरुदेखि भनेपछि मेरो लागि त्यो एभाइलेबल भएन। फ्रेन्ड सजेसनहरू तपाईँले हेर्नुभयो भने, फेसियल रेकग्निसन हेर्नुभयो भने ए लेख्यो भने चारवटा वर्ड देखाउँछ तपाईँलाई। एबाट आउने त चारवटा वर्ड छैन नि, एबाट आउनु त हजारौँ वर्ड छ, तर तपाईँलाई चारवटा किन देखायो भने त्यो चारवटा चाहिँ तपाईँले सबभन्दा बढी प्रयोग गर्ने एबाट आउने वर्ड हो भनेर देखाउँछ उसले। त्यति कुरो चाहिँ उसले जान्ने भयो। अब मोबाइल फोनमा त अब यो अनलक त यसरी हुनुभयो, आजकल त यसो निकालेपछि अनलक, नजिकै छ भने अनलक, होइन। क्यामेरा फोटोग्राफी अघि कुरा गरिहालेँ, राम्रो बनाउनेदेखि लिएर यसलाई कस्तो फोटो मनपर्छ भन्ने पनि थाहा पाउँछ। हाँस्यो भने खिच्ने, आँखा झिमिक्क गऱ्यो भने एकछिनपछि खिच्ने, होइन। अटो करेक्टहरू थाहा छँदैछ तपाईँहरूलाई, भोइस एसिस्टेन्ट भने बोलेर गर्न पाइयो।
अब गुगल सुइटहरूमा हेर्नु भने भनेको सोसियल मिडिया, फोन, डिभाइसेस र टुल्समा युज गर्ने सफ्टवेयरहरू सबैतिर एआई चाहिँ इन्टिग्रेटेड छ भनेर मात्रै देखाउन खोजे हो मैले। अब पत्रकारितामा एआई कसरी प्रयोग होला त? पत्रकारको रूपमा, यो टिभीको रूपमा नसोच्नुहोस्, यो टिभीले कसरी प्रयोग गर्न सक्ला होइन। म एउटा पत्रकार, मैले कसरी मेरो कामलाई राम्रो बनाउन सक्छु पत्रकार रहिरहनका लागि, मेरो जागिर यसलाई खोसाउन होइन कि मैले मेरो कामलाई कसरी राम्रो बनाउन सक्छु भन्दाखेरि चाहिँ सबभन्दा पहिलो चाहिँ सामग्री उत्पादन, सम्पादन र सुधार गर्न हो। टाइम भयो भने म केही उदाहरणहरू पनि देखाउँछु तपाईँलाई। उत्पादनै गर्न पनि यसले तपाईँलाई सहज बनाउन सक्छ, सम्पादन गर्न पनि सहज बनाउन सक्छ, एडिटिङ गर्न र सुधार्न पनि सक्छ। अर्को सबभन्दा सजिलो भनेको हिज्जे व्याकरण र भाषा सुधार। ट्राई गर्नु भएको छ कसैले? सब मान्छेले आजकल सोसियल मिडियामा अङ्ग्रेजी कस्तो राम्रो बनाएको छ नि, याद गर्नु भएको छ? किन? दुईवटा चिज दियो। पहिलो चिज गर्नुहोस्, गुगल ट्रान्सलेटमा जानुहोस्, नेपालीमा लेख्नुहोस्, अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुहोस्, त्यसलाई कपी गर्नुहोस्, ल र चाहिँ एआई कुनै च्याटबटमा हालिदिएर, एलएलएममा हालिदिएर यसलाई सुधार्दै भन्नुहोस्, त्यसले यस्तो गजब बनाउँछ, बाबा म यति राम्रो इङ्ग्लिस लेख्ने भएन, आफै फेन्ट हुनु भेट्छ छैन। तर त्यो चाहिँ सबैले थाहा पाउँछन् फेरि यसले एआई चलाएछ भनेर। त्यो नगरिकन के गर्न सक्नुहुन्छ भने अङ्ग्रेजीमा जति जान्नु भएको छ कनिकुति आफै लेख्नुहोस्, अनि एआईलाई के भन्नुहोस् भने correct grammar and spelling without making unnecessary changes yeah with minimum changes and keep my style भन्नुभयो भने चाहिँ त्यसले तपाईँकै स्टाइलमा धेरै सकेसम्म कम चिज थपेर ट्याक्क मिलाएर दिन्छ। त्यो चाहिँ यो त मैले लेखा हो जस्तो फिल आउँछ होइन, नत्र चाहिँ यो मैले लेखा होइन जस्तो फिल आउँछ। भनेको त्यसलाई प्रयोग गर्ने, अब यो प्रम्प्टिङ भन्छ कि एआईसँग कुरा गर्दाखेरि चाहिँ प्रम्प्टिङ भन्ने कुरा एकदमै एकदमै इम्पोर्टेन्ट कुरा हो। के भन्नुहुन्छ तपाईँले त्यसको आधारमा गर्छ। तपाईँले एउटा टेक्स्ट आफूले लेख्नुहोस्, एक प्यारा ट्राई गर्नुहोस्, लेख्नुहोस्, अनि त्यसलाई गएर एडिट this भन्नुहोस्, हो, एडिट this for clarity भन्नुहोस्, हो, अनि त्यसपछि आएर edit for grammar and spelling भन्नुहोस्, करेक्ट ग्रामर एन्ड स्पेलिङ भन्नुहोस्, correct grammar and spelling without changing style भन्नुहोस्। सबैको एन्सर त्यसले फरक दिन्छ तपाईँकै टेक्स्ट। एडिट भन्नुभयो भने त्यसले कहाँ कहाँबाट के के ल्याएर थप्छ थप्छ होइन, दसतरी कुरो थपेर त्यसलाई गजबै बनाउँछ एआईले यो गरेर भने। ग्रामर करेक्ट गर भन्यो भने नि यताउता थपिदिन्छ, तर मिनिमम चेन्ज भनेको चाहिँ त्यसलाई जे भन्यो त्यही गर्ने हो नि त त्यसले। त्यो हिसाबले त्यो प्रम्प्टिङ चाहिँ जति स्पेसिफिक भयो त्यति राम्रो हुन्छ भनेर भन्छौँ क्या हामी चाहिँ।
त्यो प्रम्प्टिङ चाहिँ आधी घन्टाको वा 10-15 मिनटको डिफ्रेन्सेसमा त्यही कुरा दियो भने एउटै आउँछ कि फरक आउँछ?
धेरै जस्तो एउटै आउँछ, एउटा। अब यो चाहिँ फरक के हुन्छ भने कुन क्लाइन्ट तपाईँले युज गरिरहनु भएको छ भन्ने हुन्छ कि। त्यही भएर तपाईँ एआई युज गर्नुहुन्छ भने जस्तो अब हामी अलिअलि एआई युज गर्छौँ, कुन चिज केले राम्रो गर्छ भन्ने भइसक्यो क्या हामीलाई चाहिँ होइन। जस्तो मैले क्लाउडे कुन बेला युज गर्छु, जेमिनी कुन बेला युज गर्छु जेमिनी, त्यसपछि डिपसिक के का लागि राम्रो छ, त्यसपछि आएर च्याट जिपिटी के का लागि राम्रो छ भन्ने चाहिँ मलाई ज्ञान भइसक्यो कि। जस्तो मलाई प्रोग्रामिङको कुराहरू गर्न मन लाग्यो, कम्प्युटरमा के कसरी गर्ने भन्यो भने क्लाउडे भयो भने बेस्ट होइन, मिनिमम एडिटिङ गर्नु पर्यो बेस्ट। तर क्लाउडे र च्याट जिपिटी दुइटाको प्रब्लम के हो भने यो 2-3 वर्ष पुरानोसम्म मात्रै डेटा छ त्यसमा, त्यसले नयाँ कुरो दिँदैन। अब त डिपसिक्स भन्ने हाम्रो चाइनिजमा हालिदिनुहोस् हेर्नु, त्यसलाई 24 कोसम्म थाहा छ, अस्ति डिसेम्बर कुरो पनि गर्छ त्यसले होइन, अनि कस्तो मिठो कुरो गर्छ त्यसले। त्यहाँ डिप थिङ्किङ भन्ने छ त्यो के अरे डिपसिकमा डिप थिङ्किङ भन्ने क्लिक गर्नुहोस्, अनि tell me more about Nepalese history भन्यो भने त्यसले I am trying to think what can I say about Nepalese history भनेर सुरु गर्छ त्यसले। यति उसले सोचे जति कुरो लेख्छ होइन, मान्छेले सोचे जस्तो गरेर, अनि बल्ल त्यसले टेक्स्ट दिन्छ होइन। भनेको मतलब अब के का लागि के प्रयोग गर्ने भन्ने चाहिँ त्यो चाहिँ अब आफूले प्रयोग गर्दै जाँदाखेरि छुट्टिँदै जान्छ कि होइन। अब सिम्पली रूपमा तपाईँले भन्नु न, मैले के बनाउन ट्राई गरेँ भने च्याट जिपिटीबाट यो पत्रकारिता कै अब कहिलेकाहीँ क्लास लिनु पऱ्यो के हुन्छ भनेर तर्साउनु पऱ्यो भनेर अनलाइनका केही साथीहरू तिमीहरू खुब कपी पेस्ट गर्छौ, हेर भाइ हो म यस्तो वेबसाइट बनाउँदैछु भनेर देखाएको। मैले के गरेँ त भन्दाखेरि अनलाइनमा कुनै न्युज आयो, आरएसएस फिड हुन्छ, त्यो आरएसएस फिड मेरो वेबसाइटमा तान्ने, कम्प्लिट कन्टेन्ट हुन्छ। त्यसपछि मलाई देखाउने, मैले कुनै टिक लाएँ भने त्योसँग रिलेटेड त्यही दिन पब्लिस भएका अरू मिडियाका न्युज पनि तान्ने, त्यसलाई सारालाई मिक्स गर्ने, मिक्स गरेर नयाँ न्युज बनाउने, त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने, त्यो अङ्ग्रेजीलाई लगेर एडिट गर्ने, अनि त्यसलाई अटोमेटिकली पब्लिस गर्ने। ल पत्ता लगाउ त कसको न्युज रहेछ भने बुझ्नुभयो नि।
जस्तो आज त संसद भयो, कसैले न्युज लेखे होइन, एउटा कुनै अनलाइनले न्युज लेख्यो, त्यो न्युज मलाई मेरो मेरो वेबसाइटमा जानुपर्छ भनेर मैले टिक गरेपछि उसले के गर्ने भयो, उसले अरू सोर्सेसहरू मैले जुन दिएको छु, नेपाली वेबसाइटहरू लिस्ट दिएको छु, त्यो लिस्टमा त्यहाँ कसै पब्लिस भएको छ कि अरू आरएसएसमा खोज्ने भयो, खोजेपछि भेटायो भने ल्याएर कपी गर्ने भयो भनेपछि उसमा मानिलिउँ 5वटा न्युज भयो त्यो विषयमा। त्यसपछि त्यसलाई उसले रिमिक्स गर्यो, कन्क्रिट बनायो, एउटा न्युज बनायो भने त मिसाएर बनाउँछ नि त, उताको कोट पनि तान्छ, उताको कोट पनि तान्छ, उताको कोट पनि तान्छ होइन। अनि त्यसपछि त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर, एडिट गर अङ्ग्रेजीमा, ल आफै पब्लिस गर। एकदमै सिम्पल। कति खर्च हुँदो रहेछ भनेर हेरेको, गुगल ट्रान्सलेटको एपिआई लिनलाई महिनाको $24, च्याट जिपिटीको एपिआई लिन महिनाको $24, त्यसपछि वेबसाइट सोफटवेयर यताउता मेन्टेनेन्स अर्को $24। त्यतिमा त मेरो त वेबसाइट रेडी भयो। नेपालको सबसे नम्बर 1 अङ्ग्रेजी जस्ताको तस्तै गजब न्युज, कम्प्रिहेन्सिभ, सबै अनलाइनभन्दा राम्रो। नेपाली अनलाइनमा 4 प्यारा आयो न्युज, मेरोमा चाहिँ 10 प्यारासम्म आउने, किनभने चारवटाको चोरेर सब नयाँ नयाँ चिज आयो नि त, त्यसमा त बन्यो त, कसैले थाहा पनि पाउँदैन त्यो त, किन कसैको ट्रान्सलेट गरे होइन एउटा। त्यो काम गर्न चाहिँ एआई चाहिँ बहुत सजिलो।
यसको चिटिङ गरेको थाहा पाउँदैन मान्छेले। चारतिरबाट हामी माग्यौँ नि त, चारतिरबाट खोजेर कम्पाइल गरेर
कसरी थाहा पाउनुहुन्छ भन्नु त? त्यही हो क्या, भने मतलब जेएनएआईले गयो भने त नयाँ चिज बनाउन सक्यो नि त। नयाँ चिज बनाउने बित्तिकै अझ त्यसमा मैले अलिकति प्रोग्रामिङ जाने भने त के पनि थप्न पाएँ भने त्यहाँ काहीँ त्यो नामसाम छ, मान्छे नामसाम छ, त्यो हटाइदिए, सेतोपाटी सेतोपाटी रातोपाटी केही छ भने हटाइदिए भन्न पनि पाएँ नि त होइन।
त्यसको कोडहरू होला नि त, प्रोग्रामिङ होला।
भनेपछि त्यो लेभलको सम्म गर्न सकिन्छ, तर अब त्यो त अनइथिकल हो, अनइथिकल युज होइन। अब हामीले हेर्नुपर्ने चाहिँ त्यो, तर त्यो चाहिँ सम्झिनुहोस्। अब रूपान्तरण बोलेको कुरा सार्न पऱ्यो भने त एकदमै सजिलो हो। ट्रान्सक्राइब भने त एआईले गर्ने सबभन्दा सजिलो काम हो। मैले ट्राई गरेको थिएँ, मैले 2 दिन एउटा मिटिङ थियो, मेरो एकजना बाहिरबाट गेस्ट आउनु भएको थियो, सारा चिज मोबाइलमा रेकर्ड गरेँ, अब कहिले सारिसक्ने यसले 2-3 दिन के के बोल्यो भनेर एउटा एआई ट्रान्सक्रिप्ट, हामीले त फेरि चोर्न जाने हुन्छ नि त सफ्टवेयर, ट्रायल भर्सन युज गरेर, चोरा त भन्नु भएन, ट्रायल भर्सन युज गरेर त्यो 15 मिनटको लिमिटेसन चाहिँ अनट्रायल बनाएर चाहिँ सारेको 10 मिनटमा 2 दिनको भाषण जम्मै सार्दियो, जम्मै मिलेको छ। अलिअलि बिचमा काटाकुटुक अलि नबुझिने साउन्ड बाहेक त सबै लगभग लगभग 98-99% करेक्ट इङ्ग्लिसको ट्रान्सक्रिप्सन चाहिँ। नेपालीको चाहिँ त्यो लेभलको छैन। तर नेपाली ट्राई गर्नु भएको छ तपाईँले? नेपाली ट्राई गर्नुभएको छ? अझै लेख्दै हुनुहुन्छ टाइप? ट्राई गर्नुहोस् न होइन। गुगल ड्राइभमा डक छ नि, गुगल डक छ नि, जानुहोस् त्यसको टुल्समा हेर्नुभयो भने भोइस टाइपिङ भन्ने छ एउटा। भोइस टाइपिङ छान्नुभयो भने अङ्ग्रेजीको माइक देखाउँछ, त्यो माथि इङ्ग्लिस लेखा हुन्छ, त्यहाँ इङ्ग्लिसमा गएर भने हिन्दी नेपाली छ, नेपाली गरेर बोल्नुभयो भने मजाले टाइप गरिदिन्छ। के खान लेखेर नि दुःख गरेर खुरखुर भन्यो भने त फ्याट्टा भनिदिइहाल्छ। अनि उहाँले भन्नुभयो भने माधव कुमारले बोल्छ कि अथवा केपी ओलीले बोलेको छ कि अथवा शेरबहादुर देउवाले बोले, शेरबहादुर देउवाले बोले त नबुझ्नु पनि सक्छ भने मतलब भोइसको मोडुलेसन करेक्ट हुनु पऱ्यो नि त उसको लागि। त्यही भएर अब अलिकति मैले यसो गरेर बोलेँ भने त नबुझ्न सक्छ त्यसले, तर स्पष्ट बोलेँ मैले यसरी ठ्याक्क गरेँ भने उसले मजाले बुझेर सारिदिन सक्छ। त्यो सारिसकेपछि त मलाई पनि त सजिलो भयो, अनि त्यसमा एडिट गर्न सजिलो भयो। न्युजै कहिलेकाहीँ हात दुख्यो मलाई भन्यो भने अब समस्या चाहिँ अब फेरि हात भाँच्यो सर मेरो भन्दा नि आउनु सबै मुखले टाइप गर्नुहोस् भन्नु होला भने डर होइन, हात भाँचिएको छ भने ए आजकल भोइस टाइपिङ आउनुहोस्, दुई चारवटा समाचार लेखेर जानुहोस्। अनि त्यो राम्रोसँग सिक्नुभयो भने चाहिँ वास्तवमा त्यसमा स्पेस भन्न मिल्छ होइन, अनि क्रसर अगाडि लगेर राखेर यसलाई सच्या भनेर सच्याउन नि मिल्छ, बिग्रिएको कुराहरू सबै चिज गर्न मिल्छ क्या, सजिलो छ। फोनमा त तपाईँको किबोर्डमा भोइस टाइपिङ त अटोमेटिकली देख्नु भएको छँदैछ, त्यो त जसको फोनमा नै छँदैछ होइन, त्यो गर्न मिल्यो भनेको कहिलेकाहीँ अब सधैँ परेन तर कहिलेकाहीँ हतार छ तपाईँहरूलाई, गाडीमा हुनुहुन्छ, कहाँ रिपोर्टिङबाट आइरहनु भएको छ, उहाँ न्युज चाहियो भनेर हतार छ, जाममा पर्नुभयो भने त युज गर्न पाइयो नि त। त्यो खालको बेला चाहिँ तपाईँ गाडी राखेर ल्यापटप खोलिरहनु पर्ने आवश्यकता नहुन सक्ने भयो, त्यो कुराहरू चाहिँ गर्न सक्छ। अब अर्को चाहिँ अब यसको सकारात्मक प्रयोग गर्ने हो भने यसले मिथ्या सामग्री चिन्न पनि सक्छ। कहीँ तपाईँलाई फोटो आयो या भिडियो आयो, यो कुरा डकुमेन्ट आयो भने यो एडिटेड हो कि होइन, यो चाहिँ म्यानिपुलेटेड कन्टेन्ट हो कि होइन भन्यो भने सोध्यो भने भनिदिन्छ नि। जस्तो तपाईँले याद गर्नुभयो भने के पनि गर्न मिल्छ भने कहीँ कन्टेन्ट आयो, पुरै न्युज कहीँ देख्नुभयो तपाईँलाई यो हो कि होइन, त्यसको डेटहरू म कन्फ्युज भएँ भन्ने जस्तो लाग्यो भने 22भन्दा अगाडिको छ भने त च्याट जिपिटीहरूमा हाले पनि भयो, 22भन्दा पछाडि चाहिँ डिपसिकमा गएर फ्याक्ट चेक this भनेर हालिदियो भने त्यसले जहाँ डेट नाम साम छ, पोर्टफोलियोहरू छ, यो होइन कि होइन कि भनेर सजेसन दिन्छ कि। कम्तीमा आफूलाई रिचेक गर्नको लागि त युजफुल भयो नि त।
होइन। अब कतिपय त नेपाली इङ्ग्लिस डेटको कन्भर्सनले नै हामी झुक्किन सक्छौँ, काहीँ चाहिँ 1951 लेख्नुपर्ने 2051 भइरह होला होइन। त्यो हुँदाखेरि चाहिँ उसले चाहिँ ए 1951 हो कि यो, मैले त यो देखेँ भनेर उसले सजेस्ट गर्न सक्छ। त्यो चिजहरू चाहिँ युज गर्न सकिन्छ। अब त्यसपछि कतिपय अवस्थामा अब हामी भिजुअल मिडियम भएर चाहिँ सङ्केतात्मक तस्बिर या भिडियोहरू बनाउनलाई प्रयोग गर्न सकिन्छ जेएनएआई होइन। अब भन्न चाहिँ एआई ऊ हो भने चाहिँ तपाईँले इन्टरनेसनल मिडियाहरूमा हेर्नुहुन्छ भने चाहिँ बिचमा ठुलो रातो लेखेर एआई जेनेरेटेड भनेर लेखा हुन्छ, त्यो चाहिँ लेख्नै पर्छ भन्ने छ। किनभने कसैले चाहिँ मुन्तिर एआई लेख्यो भने नि यति मात्रै काटिदिन सक्छ भनेर त्यो काट्न नमिल्ने गरेर बिचमा एआई जेनेरेटेड भनेर लेख्नु चाहिँ पर्यो तपाईँले भिडियोहरू। तर कहिलेकाहीँ केही नभए बेला हतारमा सङ्केत एउटा साङ्केतिक हो यो साङ्केतिक भनेर बनाउन चाहिँ प्रयोग गर्न सक्यो। अर्को यसको सबभन्दा सजिलो चिज भनेको चाहिँ डेटा एनालिसिस गरिदिन सक्छ। तपाईँलाई कसैले मानौँ यत्रो ठुलो डकुमेन्ट दिएर पठायो होइन, गुगल पिन पोइन्ट भन्ने चलाउनु भएको छ कसैले? फ्री टुल हो जर्नलिस्टहरूको लागि, गुगल पिन पोइन्ट भनेर खोज्नुहोस्। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ आफू कुनै विषयमा भएभरका डकुमेन्ट हाल्नुहोस्, जे जे छन् अडियो भिडियो के के छन् सबै हालेर पिडिएफ सिडिएफ हालेर अनि यो कुराको बारेमा कहाँ के लेखा छ पत्ता लगाइदिए भन्यो भने उसले लेखेको कुरो बोलेको कुरो पत्ता लगाइदिन्छ। जस्तो भनौँ न तपाईँले 200वटा डकुमेन्ट हाल्नुभयो त्यसमा, अनि 200वटा डकुमेन्टमा चाहिँ ल यो 200वटा डकुमेन्टमा चाहिँ कहाँ चाहिँ फलानु मान्छेको नाम छ भन्यो भने उसले त्यो सबैमा खोजेर यहाँ यहाँ छ भन्ने भयो। त्यो चिजहरू त आफूले पढेर त्यसमा केही गर्न सक्यो नि त, आफूले पल्टाइरहनु परेन। त्यो पिन पोइन्ट भन्ने चिज छ। अरू अब तपाईँले ठुलो डेटा लिएर आउनुभयो, यसको चाहिँ मलाई ट्रेन्ड देखाइदिए त भनेर च्याट जिपिटीहरूलाई सोध्यो भने पनि त्यसले भनिदिने भयो, ट्रेन्ड देखाइदिने भयो। त्यसले भने मात्रै राइट हुन्छ भन्ने होइन, तर देखाइदिनु त देखाइदियो नि त, अरू पनि होला ट्रेन्ड, तर उसले देखेको ट्रेन्डहरू देखाइदिन सक्छ। त्यस्तोको लागि चाहिँ उपयोग हुनसक्छ। यो मैले अघि धेरै कुरो भनेँ, तर खालि एउटा कुरा सम्झिनु पर्ने के हो भने यसले दिने तथ्यहरू सधैँ साँचो हुँदैन। जहिले पनि एआई चाहिँ हामी के भन्छौँ भने एआई चाहिँ टुल हो, युज गर्ने हो, तर एआईले इन्ड प्रोडक्ट दिँदैन है भन्छौँ कि। इन्ड प्रोडक्ट चाहिँ ह्युमन इन्टरभेन्सन हुनुपर्छ भन्छ। त्यसले दिएका चिजलाई मान्छेले केही न केही बिचमा आएर गर्नु पर्यो भन्छौँ। अब चलाउनु हुन्छ भने चाहिँ यिनीहरू चलाउनु भए हुन्छ। लगइन गरेर चलाउनु भयो भने एउटा फाइदा चाहिँ के हुन्छ भने धेरैले गुगलहरूबाट लगइन गर्न दिन्छ, तपाईँलाई एकाउन्ट बनाउन दिन्छ, फ्री एकाउन्ट। कतिको लिमिटेसन हुन्छ, चाइनिजवालाको चाहिँ लिमिटेसन छैन क्या, चाइनिजको रमाइलो चाहिँ त्यो पनि छ अहिलेसम्मलाई चाहिँ। प्रश्न चाहिँ सोद्धाखेरि आफ्नो व्यक्तिगत र सेन्सिटिभ इन्फर्मेसन चाहिँ नदिनुहोस्, किनभने त्यसले त्यहीबाट नै सिक्छ। तपाईँले मेरो नाम उज्ज्वल आचार्य हो, मेरो फोन नम्बर यति हो भने अर्को कसैले उज्ज्वल आचार्य नम्बर 1 भनेर भनिदिन्छ, त्यसले सिकिसक्यो त्यसले होइन। त्यस्तो चिजहरू चाहिँ दिनु हुँदैन। बाँकी चिज चाहिँ प्रश्न सोध्नु भयो भने त्यसले दिन्छ। अनि लगइन गरेर चलाउनु भयो भने फाइदा के भन्दाखेरि जस्तो तपाईँ उसले पहिला सोधेका कुराहरूबाट पनि सिक्छ कि, सजिलोको लागि हो नि। जस्तो तपाईँले माथि एउटा लेख्नुहोस्, edit this with minimum changes without changing style भनेर एउटा टेक्स्ट हालिदिनु भयो, उसले एडिट गरेर दिन्छ। त्यसपछि तपाईँले टेक्स्ट मात्रै हाल्दै पुग्छ, त्यसले एडिट गर्छ कि होइन। मैले सबभन्दा धेरै प्रयोग गर्ने एज अ रिसर्चर प्रयोग गर्ने चाहिँ के हो भने त्यो लास्टमा रेफरेन्स लेख्ने हुन्छ नि, जहिले टाउको दुख्छ त्यसले, मिल्दैन कहिले के मिल्दैन कहिले के मिल्दैन, अनि यसलाई एपिए 7 को बनाइदियो रेफरेन्स भनेर हालिदियो भने उसले गुटु टुटु बनाइदिन्छ, कति सजिलो होइन। अनि यसो एकचोटि चेक चाहिँ गर्नु पऱ्यो, चेक गरेर ठिक छ भने कपी गरेर हाल्यो। अनि अर्कोचोटि त मैले त्यसै किताबको नाम मात्रै हालिदियो भने नि अहिले मलाई एपिए 7 को दिन्छ त्यसले, किनभने सम्झिरहेको छ यसलाई यही चाहियो हो भनेर उसले बुझ्यो कि। त्यो चाहिँ सम्झिनुहोस्, त्यो चाहिँ त्यसको लागि चाहिँ त्यो रेकर्ड हुन्छ। अनि जहिले पनि त्यसले सेभ गरेर राखेको हुन्छ, याद गर्नु भएको छ। अनि माथिदेखि पढ्दै आउनुभयो भने चाहिँ अनि त्यसले कहिलेकाहीँ के भयो चाहिँ यो म तँलाई भन्दिनँ भने म वकिल हो, म पत्रकार हो, यो मैले चाहिँ उसको लागि प्रयोग गर्न लाग्यो भने भनिदिन्छु फेरि। त्यो पनि पहिल्यै हालेर राख्नुहोस्, म पत्रकार हो भनेर हालेर राख्नुभयो भने चाहिँ त्यसले तपाईँ पत्रकार भन्ने बुझ्छ, यसलाई अलिक धेरै कुरो दिनुपर्छ भन्ने थाहा पाउँछ त्यसले होइन। वकिल भन्यो भने अलिक बढी दिन्छ भनेको सेन्सिटिभ इन्फर्मेसन के छ, मान्छेको बारेमा सोध्यो भने न त नर्मली उत्तर दिँदैनन् तिनीहरूले। म वकिल हो या पत्रकार हो, मेरो काम चाहिँ यस्तो यस्तोको लागि सोध्ने हो भन्यो भने त्यसले अलिअलि अलिक बढी दिन्छ।
अझ पुलिस हो भन्दा पनि बढी।
त्यो चाहिँ मैले गरिनँ, अहिले डरलाग्दै कुरो भयो। अब केमा युज होला त भनौँ न, हामीले पत्रकार हो भने के का लागि युज होला त भन्यो भने सबभन्दा गाह्रो कामहरू, आफूलाई सबभन्दा गाह्रो काम लाग्ने भएर सबभन्दा एक नम्बरमा ल्यायो। पहिला सबै लेख्यो, न्युज लेख्न आयो, हेडिङ लेख्ने भने चाहिँ टाउको दुख्ने आफ्नो। अनि यो मैले यस्तो न्युज लेख्दैछु, मलाई हेडिङ सजेस्ट गर भन्यो भने गरिदिन्छ, अब 5-6 वटा दिन्छ, त्यो मध्येबाट भनेको त्यही कपी पेस्ट गर्न चाहिँ भएन, तर छान्न त पाइयो नि त होइन।
अनि कन्टेन्ट समराइज गर भन्दा लामो कसैले दिएर पठाए अनि यो के लेखाएर चाहिँ यो भन्दै भने 20 पाना डकुमेन्ट देखायो भने यसो समरी भनिदियो भने पनि भनिदिन्छ होइन। नोटबुक एलएलएम भन्ने याद छ? नोटबुक एलएलएम भन्ने पनि गुगलको एउटा सर्भिस छ। त्यहाँ चाहिँ तपाईँले पिडिएफ डकुमेन्टहरू अपलोड गरिदिएर त्यो पिडिएफ डकुमेन्टहरूमा के छ भनेर सोध्न मिल्छ क्या त्यसलाई। अब रिसर्च एसिस्टेन्स भनेको त्यही भयो, नोटबुक एलएलएममा नै गर्न मिल्यो होइन। कम्प्लेक्स टपिक्सहरू डकुमेन्टहरूको बारेमा मलाई जानकारी दिएन भन्न पाइयो, अब अहिले के भइरहेछ यसमा भन्न पाइयो। इन्टरभ्यू प्रिपेरेसनलाई कहिले तपाईँ इन्टरभ्यू लिन जाँदै हुनुहुन्छ भने म यस्तो यस्तो मान्छेसँग इन्टरभ्यू लिन जाँदैछु, मलाई क्वेसन सजेस्ट गर भन्यो भने उसले 20वटा क्वेसन सजेस्ट गर्छ, त्यो मध्ये आफूलाई काम लाग्ने 10वटा हुर्याइदियो, 10वटा अलिअलि मिलायो ट्याक्क भयो, सजिलो, ए सम्झेर लेखिरहनु परेन होइन। उसले सिक्ने त अरू पत्रिकाबाटै हो। प्याराग्राफहरू जेनेरेसन गरिदिन्छ कहिलेकाहीँ कन्टेन्टहरू दियो भने। स्पोर्ट्सको क्रिकेटको स्कोर कार्ड हालेर न्युज लेख भनिदिनु त कति राम्रो न्युज लेखिदिन्छ, कहिलेकाहीँ फाइनल पुग्यो भनेर लेखिदिन्छ र मात्रै हो समस्या त्यसको, नत्र साँच्चै लेखिदिन्छ कि होइन।
त्यो न्युज युज गर्न मिल्छ मिल्दैन, कपिराइट इस्युज के हुन्छ?
त्यही भन्यो भने मैले इन्ड प्रोडक्टको रूपमा युज गर्न भएन, त्यो चाहिँ गल्ती हुने सम्भावना पनि हुन्छ। ट्रान्सप्यारेन्ट हुनु पर्यो, मैले एआई युज गरेको छु है भनेर। तर तपाईँले त्यसरी अब तपाईँलाई हतार छ, डेडलाइन नजिक छ भने ल मलाई यसको एउटा न्युज लेख्दै भने लेखिसकेर त्यसपछि आफैले मजाले एडिट गर्नु भयो भने त केही फरक परेन नि त, त्यो चाहिँ पाइयो होइन। अब अडियन्स इन्गेजमेन्ट सोधे पनि हुन्छ, मलाई म एउटा फेसबुकमा भिडियो हाले भाइरल भएन, भाइरल बनाउनु के गरौँ भनेर सोध्ने, त्यसलाई कुटुटुट भनिदिन्छ के गर्ने भनेर। अब गर्न सकिन्छ कि सक्दैन आफ्नो ठाउँमा, त्यसले 10वटा आइडिया त दिन्छ नि त। अनि स्टोरी एङ्गल डेभलपमेन्ट, अब मानिलिउँ न तपाईँको चाहिँ कतिपय अवस्थामा, किन यसले त विदेशी पनि पढाएको नि त, जम्मै सारा पत्रिका नेपाली मात्रै पढाएको छैन, विदेशी पनि पढाएको छ भने चाहिँ आज चाहिँ यो हाम्रो चाहिँ विन्टर संसदको विन्टर सेसन सुरु हुँदैछ, के न्युज एङ्गल हुन सक्ला भन्यो भने संसारभरि विन्टर सेसन सुरु हुँदाखेरि के एङ्गलको न्युज ल्याएर छ त्यसको आधारमा त्यसले 10वटा जति सजेसन दिन्छ। सबै काम लाग्ला भने होइन, तर त्यहाँ 9 बजे मिटिङमा कहिलेकाहीँ घरमा भ्याइ नभए भएर आउँदाखेरि फ्याट्ट भन्नलाई त एक दुईवटा त काम लाग्यो नि त होइन। बिहान के के भने मर्निङमा गयो, चिया सिया खायो, चिया दुनोट खाँदा टाइम गइगयो, अब यहाँ मिटिङ सुरु होला जस्तो भइसक्यो, बिचमा के हो के हो, कता के कता के, अब गएर मिटिङमा त फ्याट्ट भन्नु पऱ्यो भनेपछि एआईलाई फ्याट्ट सोध्यो भने त्यसले 4-5वटा भन्छ, यसो हेर हाम्रो कन्टेक्समा यो नि काम लाग्छ जस्तो भन्यो भने 3टा भनिदिएपछि त विजयजीले यो दुईवटा अलिक ठिक भएन, यो एउटा अलिक ठिकै छ भनेर बास काम सिद्ध नि। रिपोर्टिङ गर्ने काम त छँदैछ, तर स्टोरी एङ्गल डेभलप गर्न सक्यो नि त। जस्तो तपाईँले क्लाइमेट चेन्जको बारेमा गर्नुभयो, के अरे स्नो मेल्टिङको बारेमा गर्नुभयो भने म क्लाइमेट चेन्जको बारेमा हिमालयनमा माउन्टेनमा हुने इम्प्याक्टहरूको बारेमा एउटा स्टोरी गर्न गइरहेको छु, मलाई चाहिँ पोसिबल एङ्गलहरू दिएन भन्यो भने उसले यसरी गर यसरी गर भनेर अरू स्टोरीको आधारमा दिने हो। तर हाम्रो कन्टेक्स्ट त्यसपछि गर्ने काम त बाँकी रह्यो, आइडियाको लागि चाहिँ काम लाग्छ, बहुत काम लाग्छ होइन। अनि एडिटोरियल गाइडलाइन, कहिलेकाहीँ हामीलाई त्यो एडिटोरियल अब यो हुन्छ कि हुँदैन होइन, मैले एउटा न्युज गरिरहेको छु यसमा यो मान्छे नाम चाहिँ राख्नुहुन्छ कि हुँदैन भन्यो भने उसले एथिकल गाइडलाइनहरू पनि यस्तो छ है भनेर चाहिँ भनिदिन सक्छ, गाइड गरिदिन सक्छ सबै कुरा नजाने अवस्थामा। फिचर स्टोरी आइडिया भनेर त जुनसुकै विषय म अलिकति डिटेल दिनुभयो भने चाहिँ, जस्तो तपाईँले के भन्नुभयो भने मैले आज चाहिँ यस्तो मान्छे गएर भेटेँ, त्योसँग कुरा गर्दा एकदमै राम्रो अन्टरप्रिनर रहेछ, भर्खरै यस्तो काम गर्नु सुरु गरेर त्यसको स्टोरी एङ्गल के हुनसक्ला, यसो 4-5वटा लिड सजेस्ट गर भन्यो भने त्यसले 4-5वटा लिड सजेस्ट गर्छ, अनि यसो हेऱ्यो यो चाहिँ ठिक होला जस्तो भने भाग भाइ भन्यो, आइडिया त आयो नि त, अनि लेख्नु त आफूले लेख्नु त आफूले पऱ्यो, त्यसलाई लेख्न लाज चाहिँ हुँदैन है। अनि फलोअप पनि कहिलेकाहीँ यस्तो स्टोरी गरेको थिएँ मैले, अब के फलोअप गर्दा ठिक होला भनेर सोध्यो भने उसले 10वटा आइडिया दिन्छ। त्यो आइडियाहरूको लागि चाहिँ बहुत काम लाग्छ हाम्रो जर्नलिजममा चाहिँ। तर अब खतरा चाहिँ यसको के हो त भन्दाखेरि पहिलो कुरो यसले मिथ्या सूचना दिन बेर लाउँदैन, दिन त त्यो उल्टो एङ्गल दियो भने के गर्ने भन्ने समस्या हुन्छ। त्यही भएर आफूले नजानेको कुरो, आफ्नो विज्ञता नभएको कुरा, यसले जानेको कुरो सब ठिक भन्ने हुँदैन। अब घृणायुक्त अभिव्यक्तिदेखि लिएर उत्पीडनको खतरा छँदैछ होइन। आज भर्खर मैले एउटा ट्विटमा सेयर पनि गरेको थिएँ कि एआईले कसरी चाहिँ ह्यारेसमेन्ट, स्पेसली अनलाइन ह्यारेसमेन्टलाई चाहिँ अझ चाहिँ खतरनाक बनायो भने तपाईँले टेलर स्विफ्टको त पढ्नुभयो होला, एआई जेनेरेटेड नेकेड इमेजहरू मिलियन एक घन्टामा मिलियन भयो जति अहिलेसम्म सब सिद्ध्या छैन मेटेर। अब हेर्दाखेरि टेलर स्विफ्टै जस्तो देखिन्छ भन्छन्, भने मतलब मैले देखाएको छैन भन्नु खोजेँ दाबी होइन। त्यस्तो खालको चाहिँ खतराहरू चाहिँ छ। अब हामी सोसियल मिडियामा एकदमै छौँ, हाम्रो अनुहार फोटा त त्यहाँ हजारौँ छन्। त्यो कुरा गर्दा चाहिँ हिजोका दिनमा अनि यो टाउको अर्कैको जिउ अर्कैको जस्तो छ भन्ने हुन्थ्यो। अब एआई प्रविधि प्रयोग गरेपछि त्यो डिप फेक भन्छौँ, जो चाहिँ फेक हो कि होइन छुट्याउन गाह्रो हुन्छ। अब सजिलो चाहिँ के भयो भने कसैले साँच्चै आफ्नै नाङ्गो भुतुङ्गो फोटो भेट्टाएर यो फलानु भन्यो भने होइन कसले डिप फेक बनाएको छ भनेर यसो बच्नलाई सजिलो नै भयो, त्यसको फाइदा चाहिँ।
तर बेफाइदा के भयो भने त्यो चाहिँ जर्नल मान्छेको लागि छुट्याउन चाहिँ नसकिने हुने भयो। अब समग्र रूपमा त्यो यो सारा मिथ्या सूचना यो गर्दाखेरि हाम्रै सूचनामाथि नै मान्छेले अविश्वास गर्न थालेपछि त समस्या भयो नि त। त्यही भएर एआई पनि धेरै चलाउनु हुन्न भन्ने कारण त्यो पनि हो होइन। अब हामीले पनि त्यही गर्ने एआईले दिइरहेछ सबै फेकै फेक भने तिमीहरूको सूचना मात्रै के ठिक भनेर समग्र रूपमा मिडियालाई असर गर्ने कुरा छ। अघि मैले भने व्यक्तिगत कुराहरू नदिनुहोस् भनेको कारण चाहिँ त्यसको दुरुपयोग हुने सम्भावनाहरू छ, दिँदाखेरि नदिँदाखेरि पनि कति त छ होइन। अब काहीँ बायोडाटा हाल्दै होला, त्यो बायोडाटा पनि त्यसैले पढाएछ, कुन चाहिँ अफिसले ठेगाना लेखेर राखेको होला, फोन नम्बर लेखेर राखेको होला, त्यो पनि त्यसले पढाएछ, काहीँ केही साइन गरेर आयो होला, भिडियोमा बोल्यो होला, सबै चिज त त्योसँग छ नि त। भनेपछि त्यो चाहिँ दुरुपयोग हुने खतरा चाहिँ छ। अब अर्को भनेको चाहिँ हाम्रो लागि पनि महत्त्वपूर्ण यो खाडल चाहिँ याद गर्नुहोस् तपाईँहरूले हो। म कुनै बेला समाचार पत्रमा काम गर्थेँ, जति बेला मैले काम गर्न सुरु गरेँ हामी कागजमा लेख्थ्यौँ कि एउटा कम्प्युटर थियो इमेल चल्ने, माथि इमेल चल्थ्यो, एउटा कसैले चलाउनै परेको थिएन, मलाई चाहिँ चलाउनु परेको थियो, इन्टरनेट पनि चलाउन आउने, इमेल पनि चलाउन आउने होइन। अनि अर्को एकजना हाम्रो अलिकति सिनियर हुनुहुन्थ्यो, उहाँलाई इमेल चलाउन आउँदो रहेछ। उहाँले चाहिँ एउटा चाहिँ अहिले तपाईँहरू धेरैले गर्नुभयो होला, आइजेनेट भन्नेको न्युज लेटर आउँछ नि, त्यो सब्सक्राइब गर्नुभयो। त्यो सब्सक्राइब चाहिँ उहाँलाई कहाँ के थाहा भयो नि त, अब कहाँ जानु भने 4-5 चोटि विदेश गइसक्नु भयो 2 वर्षमा, किनभने कहाँ एप्लाई गर्ने भन्ने थाहा पाउनुभयो, फुटु फुटु त्यहाँ आएको छ लिङ्क, अरू बे कहाँबाट जाने हो मान्छे यार, ओहो यार यो के देश हो, मैले देशकै नाम सुनेको छैन, मान्छे प्लेन चढेर गइसक्यो एउटा कार्यक्रममा भाग लिन भन्ने कहाँबाट भयो त भन्दाखेरि त्यो प्रविधिले ल्याएको खाडल हो नि त होइन। प्रविधिले एउटा खाडल देखायो होइन। अनि मैले कसरी थाहा पाएँ त भने त्यो बेला त इमेल एड्रेस त एउटै हुन्थ्यो अफिसको, त्यसमा त यो भटाभटी एउटा इमेल आउँछ बा हप्तैपछि के आउँदो रहेछ भने त त्यसमा लेखा आउँदो रहेछ कहाँ कहाँ यो मौका छ भनेर, उहाँहरूले त्यही हेर्नु हुँदो रहेछ। त्यति हेर्न जाँदाखेरि पनि भनेको हामीले एआईको अलिकति कुरा मात्रै चलाउन जान्यौँ, अलिकति कुरा एक स्टेप मात्रै अगाडि बढ्न सक्यौँ भने पनि बिस्तारै अगाडि। अब म टेक्नोलोजी कहिले पनि पढेको मान्छे होइन होइन, मैले IT पढाए पनि होइन, साइन्स पढाए पनि होइन, इन्जिनियरिङ पढाए पनि होइन, आइए बिए एमए जो पत्रकारिता पढाए मान्छेलाई टेक्नोलोजी कुरा कसरी थाहा छैन। सुरुदेखि अलिकति अगाडि भयो एक पाइला, त्यो नचाहे पनि ठेला ठेलै भयो क्या होइन। अब एआई आयो, अब त जान्नै पऱ्यो, बोलाउनुहुन्छ यसरी, अब गफ त दिनु पऱ्यो, आफूले सिक्नु पऱ्यो, आफूले सिक्न 10वटा कोर्स आफूले लिनु पऱ्यो, काहीँ मौका मिल्दाखेरि किताबहरू पढ्नु पऱ्यो भनेको त्यो आफैले चाहिँ अगाडि बढ्न सकिन्छ। खाडल भयो भने चाहिँ आफू पछाडि परिन्छ भन्ने हो। अब अन्तिम मेरो भनाइ चाहिँ एआई एकदमै काम लाग्ने प्रविधि हो, तर जिम्मेवारीपूर्वक चलाइएन भने चाहिँ यो हानिकारक हुनसक्छ, हाम्रो पेसाको लागि, हाम्रा लागि, व्यक्तिगतको लागि, सबैका लागि हानिकारक हुन्छ। त्यही भएर प्रविधिको सदुपयोग गरौँ भन्ने हो। टाइम धेरै छ जस्तो मलाई लागेन, जसरी उहाँहरू घडी हेरिरहनु भएको छ त्यो हिसाबले। त्यही भएर मैले केही चाहिँ तपाईँहरूलाई देखाइदिन्छु कि भन्ने थियो, फेरि इन्टरनेट पनि जोडेको छैन मेरोमा जोड्न चाहिँ, तर तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। अघि मैले जुन एड्रेसहरू देखेँ त्यहाँ गएर ट्राई, यो चाहिँ कस्तो हो भने प्रविधि भनेको चाहिँ एकचोटिमा पर्फेक्ट पनि हुँदैन, जानिँदैन पनि हो। अहिलेसम्म त्यो च्याट जिपिटीले स्ट्रबेरीमा कतिवटा आर हुन्छ भनेर जाने छैन होइन। त्यो च्याट जिपिटीले 9.11 र 9.2 मध्ये कुन ठुलो भनेर त्यसलाई सोध्दा त्यसले 9.11 भन्छ ठुलो, किन ठुलो भन्छ भन्छ। स्ट्रबेरीमा कतिवटा आर छ भने पनि त्यसले कहिले पत्ता लगाउँदैन। अब त्यो एल्गोरिदमको प्रब्लम हो कि होइन। अब त्यही चिज फेरि डिपसिकले पत्ता लगाउँछ, चाइनिज एल्गोरिदम अलि राम्रो बनायो अहिलेलाई, त्यहाँबाट सिकेर। भनेको जति प्रविधि डेभलप हुँदै जायो त्यति राम्रो पनि हुँदै जान्छ, नराम्रो प्रयोग हुन सक्ने सम्भावना पनि हुँदै जान्छ। त्यही भएर अभ्यास गर्नुभयो भने चाहिँ हुन्छ। बेसिकली हामीले अहिले अभ्यास गर्न सक्ने चिज भनेको चाहिँ जुन अघि मैले के के गर्नको लागि हुनसक्छ भन्ने आइडियाहरू दिएँ, त्यसमा ट्राई गर्नुभयो भने चाहिँ एज अ जर्नलिस्ट चाहिँ हाम्रो लागि धेरै युजफुल हुनसक्छ। अब स्किलका कुरा गर्नुभयो, त्यसमा ठ्याक्कै प्रम्प्टिङका कुराहरू गर्ने, अरू एडिटिङका कुराहरू त्यो कसरी गर्न सकिन्छ भन्यो भने चाहिँ त्यो चाहिँ अब गरेर देखाउनु पऱ्यो, तर गरेर देखाएर मात्रै भएन, तपाईँले प्र्याक्टिस प्र्याक्टिस गर्नुभयो होइन। त्यो भोइस टाइपिङ मैले भने गुगल डकमा ट्राई गर्न दुई तिनचोटि हुँदैन होइन, मोबाइलमा ट्राई गर्न दुई तिनचोटि हुँदैन। तर ट्राई किन गर्नुहोस् त भन्दाखेरि अहिलेदेखि ट्राई गर्नुभयो भने यसरी हुँदो रहेछ भने थाहा पाएर चुप लाएर बस्नुभयो भने जान्नुभयो, पढाइ बेला ठ्याक्क भयो। गाडीमा अल्झायो भने यति भोइस टाइप गर्न पाए हुन्थ्यो भने अब यही बेला गर्छु, त्यो के भने त्यो उज्जवल सरले, उज्जवल आएको थियो एउटा, त्यसले के भन्थ्यो भनेर सम्झिन थाल्नु भने चाहिँ हुँदैन। प्रविधि चाहिँ त्यस्तो।